नमस्कार दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। हामी आजको सन्दर्भमा पनि प्रदेश नम्बर 2 को स्थानीय तहका लागि हुन गइरहेको निर्वाचनका विषयमा नै केन्द्रित रहनेछौँ। लामो समयपछि 2 नम्बर प्रदेशमा स्थानीय तहको तेस्रो चरणको अन्तर्गत निर्वाचन हुँदैछ र निर्वाचन हुने निश्चित भइसकेदेखि नै र त्यसभन्दा अघि पनि पटक पटक निर्वाचन हुन्छ भन्ने आशमा निर्वाचनको प्रचार प्रसारमा लागिरहेका राजनीतिक दलहरू यति बेला राजपा समेत निर्वाचनमा जाने भएपछि अन्तिम तयारीमा लागेका छन् र पार्टीभित्रको आन्तरिक कुरा मिलाउँदै उम्मेद्वार छनौटको प्रक्रिया पनि लगभग हरेक दलहरूले अन्तिम चरणमा पुर्याएका छन्। खास गरी चैतदेखि नै उम्मेद्वार घोषणा भइसकेका केही पार्टीका उम्मेद्वारहरूले लामो समयसम्म प्रचार प्रसार गरिसकेपछि अन्तिममा आएर निर्वाचन सरेपछि यतिकै बस्नु परेको अवस्था थियो र त्यो अवस्थामा फेरि उम्मेद्वारहरूले र राजनीतिक पार्टीहरूले यति बेला प्रदेश नम्बर 2 मा जसरी पनि आफ्नो पक्षमा मत पार्ने प्रयास गरिराखेका छन्। सत्तारूढ दलहरूले आफ्नो एउटा गठबन्धन नै बनाएर जसरी पनि 2 नम्बर प्रदेशको मत आफ्नो पक्षमा पारेर फेरि पहिलो पार्टी बन्ने कंग्रेसको रणनीति रहेको छ भने कंग्रेसको रणनीति अन्तर्गत विभिन्न पार्टीहरूले साथ र सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्, जसले सरकारलाई समर्थन गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि प्रदेश नम्बर 2 मा आफू नै पहिलो पार्टी बन्ने दावी गर्दै आएको छ र यस बीचमा राजपा नेपालले आफ्नो क्षेत्र, आफ्नो प्रभावशाली क्षेत्र भएका कारणले राजपा नेपालले 1 नम्बर पार्टी बन्ने प्रदेश नम्बर 2 को निर्वाचनमा भन्ने उसको पनि तर्क रहेको छ। यो बीचमा जनताहरूले बाढी र डुबानको निकै सामना गरिराख्नु परेको अवस्थामा प्रदेश नम्बर 2 मा निर्वाचन तोकिसक्दा पनि तेस्रो पटकको यो निर्वाचनमा अहिलेसम्म उम्मेदवारी ढिलाइ भएको छ र जसले गर्दाखेरि प्रचार प्रसारमा खट्न समय नपुग्ने देखिएको छ। किन उम्मेदवारी टुङ्गो लगाउनमा दलहरूले ढिलाइ गरिराखेका छन्? एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ, त्यसपछि बाँकी प्रसङ्गसँग यहाँलाई जोड्नेछौँ।
प्रदेश नम्बर 2 को निर्वाचनको मिति नजिकिँदै जाँदा समेत संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले अझै उम्मेद्वारको टुङ्गो लगाएको छैन। पहिलो र दोस्रो चरणको सम्पन्न स्थानीय निर्वाचनमा बेहोरेको हारबाट पाठ सिकेर समयमै उम्मेद्वार चयन गर्ने बताएको कांग्रेसले अझै पार्टी सभापति भारतबाट फर्किएपछि मात्रै उम्मेद्वारको टुङ्गो लगाउने बताउँछ।
अब हाम्रो उम्मेदवार टुक्राउने कुरा अब हामीले लगभग टुङ्गिरहेको छ। जो नगरपालिकाको चुनावको हस्ताक्षर चाहिँ नि पार्टी सभापतिले गर्नुपर्ने प्रावधान भएको कारणले उहाँ भोलि आइसकेपछि उम्मेदवारीको कुरा टुङ्गिन्छ।
यता एमाले भने प्रदेश नम्बर 2 को निर्वाचनका लागि धनुषा बाहेक 7 जिल्लामा करिब उम्मेद्वारको टुङ्गो लगाइसकेको जनाएको छ।
यो हप्ता लाग्छ। त्यसका दुईटा पक्षहरू छन्। एउटा हाम्रो पार्टीको पूर्व निर्णय अनुसार महानगर र उपमहानगरको टुङ्गो चाहिँ प्रदेश सङ्गठन कमिटीको सिफारिसमा स्थायी कमिटीले गर्नुपर्ने हुन्छ, त्यो निर्णय गर्न बाँकी छ र केही केही नगरपालिकाहरूको थोरै सीमित ठाउँहरूमा चाहिँ घोषणा गर्न बाँकी छ। अन्यथा चाहिँ उम्मेदवारको टुङ्गो लगभग सबै भइसकेको अवस्था छ। त्यो चाहिँ 10% पनि छैन टुङ्गिन बाँकी।
माओवादीले पनि प्रदेश नम्बर 2 को निर्वाचनका लागि 75% उम्मेद्वारको टुङ्गो लगाएको जनाए पनि अन्य उम्मेद्वारको टुङ्गो लाग्न समय लाग्ने देखिएको छ।
यो उम्मेद्वार छनौटमा अलि चाँडो हुन सके त धेरै राम्रो हुन्थ्यो। अब हामीले त्यो कुरा राम्रोसित त्यसप्रति हामी सचेत छौँ र छिटोभन्दा छिटो सकेसम्म चाँडो टुङ्ग्याउन हामी गृह कार्य गरिरहेका छौँ।
प्रदेश नम्बर 2 को निर्वाचनको मिति घोषणा भएको 3 महिना बितिसक्दा समेत दलहरू अन्तिम समयमा आएर उम्मेद्वार मनोनयनमै अन्यलमा परेका छन्। प्रदेश नम्बर 2 मा हुने स्थानीय निर्वाचन आउन 24 दिन मात्र बाँकी रहँदा समेत ठूला राजनैतिक दलहरूले उम्मेद्वार तय गर्न सकेका छैनन्। परिणामस्वरूप बाढी पीडित जनताहरू चुनावी वातावरण महसुस गर्न सकेका छैनन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथमा सरोज थापा, काठमाडौँ।
यो थियो दलहरूले किन आन्तरिक रूपमा कुरा मिलाउन सकिराखेका छैनन् र निर्वाचन नजिकिँदै जाँदा पनि उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन् भन्ने विषयमा तयार पारेको रिपोर्ट। खास गरी राजपा नेपाल 6वटा पार्टी मिलेर राजपा नेपाल बनेको छ। उसका वर्षौंदेखि राजनीति गरिराखेका कार्यकर्ताहरू जो 19 वर्षदेखि यो निर्वाचनको तयारीमा रहेका थिए, पर्खाइमा रहेका थिए, अब 6 जनाले पाउनुपर्ने टिकट 6वटा पार्टी एकीकरण हुँदा एकजनाले पाउने भएको छ। यस अर्थमा राजपा नेपालभित्र पनि टिकट कसलाई दिने भन्ने विषयमा निकै चुनौती देखिएको छ। नेपाली कंग्रेस पुरानो पार्टी भएको कारणले र वर्षौंदेखि कार्यकर्ताहरूले स्थानीय निकायको निर्वाचन यसभन्दा अघि हुँदै आएको थियो, त्यसमा वर्षौंसम्म निर्वाचन हुन नसकेको र यो झनै शक्तिशाली रूपमा स्थानीय सरकारकै रूपमा संघीय संरचना अन्तर्गत बनेको चुनाव भएको कारणले यसमा पनि आकांक्षी धेरै भएका कारणले कंग्रेसले टुङ्गो लगाउन सकेको छैन। र यसभन्दा अघि स्थानीय तहका दुई चरणका निर्वाचनमा पनि नेपाली कंग्रेसले पराजय बेहोर्नु एउटा मुख्य कारण स्थानीय तहमा उम्मेद्वार छनौट प्रक्रियामा गरेको लापरवाही र ढिलाइका कुरालाई पनि अगाडि सारेको थियो, त्यो कारण पनि देखाएको थियो। त्यस्तै गरी नेकपा एमाले भित्र पनि यति बेलासम्म सबै उम्मेद्वारहरूको टुङ्गो लाग्न सकेको छैन र माओवादी केन्द्रको अवस्था पनि त्यस्तै रहेको छ। अरू साना पार्टीहरूले केही उम्मेद्वार टुङ्गो लगाएर चुनावमा गइसकेका छन्, तर सबै राजनीतिक दलहरूले आफ्नो पक्षमा मत तान्न सक्ने उम्मेद्वारलाई छान्ने विषयमा छलफल गरिरहेको भए पनि कतिपय कार्यकर्तालाई रिझाउनु पर्ने कारणले गर्दाखेरि पनि यो उम्मेद्वार टुङ्गो लगाउने प्रक्रिया लम्बिँदै गएको छ र दलहरूभित्र असन्तुष्टि पनि त्यतिकै देखिएको छ। बाँकी प्रसङ्ग विश्राम लिन्छौँ र विश्राम पछि जोड्छौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र प्रदेश नम्बर 2 को निर्वाचनको तयारीको अन्तिम चरणमा राजनीतिक दलहरूले उम्मेद्वारको टुङ्गो कसरी लगाइराखेका छन् र प्रदेश नम्बर 2 का जनताले स्थानीय तहको निर्वाचनलाई लिएर के कस्ता अपेक्षा गरेका छन् भन्ने लगायतका विषयमा केन्द्रित रहेका छौँ। यति बेला स्थानीय तहको निर्वाचनमा प्रमुख वा उपप्रमुखमा महिला अनिवार्य उठाउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ र वडा सदस्यमा र हरेक निर्वाचन क्षेत्रमा एउटा हरेक स्थानीय तहमा एकजना महिला दलित महिलालाई अनिवार्य उठाउनु पर्ने निर्णय वा संवैधानिक व्यवस्था भएसँगै बाध्यकारी अवस्थामा भए पनि नेपाली राजनीतिमा स्थानीय तहको राजनीतिमा थुप्रो महिलाहरूको एकैसाथ सहभागिता यसभन्दा अघि दुई पटक भएका स्थानीय तहको निर्वाचनमा भइसकेको छ र तेस्रो पटक हुन लागेको, तेस्रो चरणमा हुन लागेको स्थानीय तहको निर्वाचनमा पनि उल्लेख्य मात्रामा महिलाहरूको सहभागिता अगाडि आउने देखिएकै छ। यसका बावजुद प्रमुख वा उपप्रमुखमा भन्ने कुरा संविधानमै उल्लेख गरेको अवस्थामा दलहरूले बाध्य भएर उपप्रमुखमा महिला उम्मेद्वारलाई उठाएका छन् र धेरैजसो दलले धेरैजसो स्थानीय तहमा प्रमुखमा रोजाइमा पुरुष उम्मेद्वारहरू नै परेका छन्। यसपालि महिलाहरूलाई प्रमुखमा नै उम्मेदवारी दिनुपर्ने कुरामा महिला नेतृहरूले जोड दिएका छन् र संवैधानिक बाध्यात्मक परिस्थितिले गर्दाखेरि मात्रै महिलाहरूलाई अगाडि सारेको र त्यसो नभई सक्षम महिलाहरूलाई प्रमुखमा पनि उम्मेदवारी दिनुपर्नेमा यसभन्दा अघि पनि जोड उठेको थियो र यति बेला पनि महिला नेत्रीहरूले यस विषयमा जोरदार रूपमा आवाज उठाउन थालेका छन्। के भन्छन् महिला नेत्रीहरू, एउटा रिपोर्ट देखाउँछौँ।
सरकारले स्थानीय तहको प्रमुख र उपप्रमुख मध्ये एक महिला अनिवार्य हुनुपर्ने प्रावधानको व्यवस्था मिलाएको छ, तर राजनीतिक दलहरूले त्यसलाई व्यवहारत लागू गरेका छैनन्। यो कुरा यसअघि भएका दुई चरणको निर्वाचनबाटै पुष्टि भइसकेको छ। कानूनी व्यवस्था भए पनि दलहरूले व्यवहारत त्यसलाई लागू नगर्नुमा पुरुष प्रधान सोच मुख्य कारण रहेको महिला राजनीतिज्ञहरूको तर्क छ।
यो पुरुष प्रधान समाज छ र महिलाहरू धेरै अगाडि आएको पनि छैन र आएको महिलाहरूलाई पनि प्रमुख पदमा जाउँ नजाउँ आफ्नो मनमा पनि भइरहेछ त्यो कुरा। त्यसैले कति ठाउँमा महिला हुन त सबै ठाउँमा पुरुष प्रधान समाज भनेपछि सबै ठाउँमा उपप्रमुखलाई महिलालाई नै दिन खोजिरहेछ र कति ठाउँमा प्रमुखमा पनि महिलालाई भन्दाखेरि यसपालिको लागि उपप्रमुख नै दिनुहोस् न भनेर पनि भने मैले सुनेको छु।
तपाईले हेर्नुहुन्छ भने हामीले जति भन्दा भन्दै पनि कंग्रेसमा पनि क्याबिनेट मिनिस्टरमा तपाई देखिराख्नुभएछ कतिवटा छ, माओवादीमा पनि तपाईले देखिराख्नुभएछ महिलाको उपस्थिति क्याबिनेट मिनिस्टरमा कतिवटा छ। हुँदा हुँदा जति लड्दा पनि हामी पछाडि महिला परेको छौँ। त्यसको लागि हामी सबैजना मिलेर पार्टीभन्दा माथि सोचेर अगाडि बढ्नुपर्छ अनि सबैले मिलाएर महिलालाई पनि अधिकार सम्पन्न र जिम्मेवारीको पदमा ल्याउनुपर्छ।
तेस्रो चरणको स्थानीय तह निर्वाचनमा महिलालाई प्रमुख पदको उम्मेद्वार बनाउन महिला नेत्रीहरूले पार्टी नेतृत्वलाई दबाब दिन थालेका छन्। एमाले नेत्री रञ्जना कुमारी सरकार आफूहरूले तेस्रो चरणको निर्वाचनमा महिलाको सहभागिता सशक्त बनाउने विषयमा पार्टी नेतृत्वलाई दबाब दिइरहेको बताउनुहुन्छ।
6वटा प्रदेशको चुनाव भयो, त्यसले पनि थोरै एकदमै न्यून 0.000% को उसमा आयो समग्र हेर्दाखेरि। र विडम्बनाको कुरा छ र पनि हामीले के भनिरहेछौँ भने हामीलाई नेतालाई झकझकाइरहेका छौँ। जहाँ चाहिँ 20वटा 25वटा क्लस्टर जुन छ, जहाँ 10वटा क्लस्टर छ, नभए पनि 3टा 4वटा भए पनि महिला त के अरे प्रमुख पदमा चाहिँ दिनुपर्छ भनेर हामीले नेतालाई पनि भनिरहेको अवस्था छ।
यसअघि भएका दुई चरणको निर्वाचनमा दलहरूले महिलाहरूलाई उपप्रमुखमै सीमित गरे, तर आगामी निर्वाचनमा महिलालाई प्रमुख पदमा अघि सार्नुपर्ने महिला राजनीतिज्ञहरू बताउँछन्। सम्पूर्ण क्षमता हुँदाहुँदै पनि दलहरूले महिलालाई प्रमुख पदमा अघि नसार्नु लोकतन्त्रकै अपमान हुने उनीहरूको भनाइ छ।
संविधानले बनाएको बाध्यात्मक परिस्थितिका कारण महिलाहरूलाई बाध्य भएर पनि राजनीतिक दलहरूले उपप्रमुखमै भए पनि टिकट दिइराख्नु भएको छ र महिलाहरू उपप्रमुखमा राम्रो मत प्राप्त गरेर विजयी पनि हुनुभयो यसभन्दा अघि दुई पटक भएका निर्वाचनमा र यसपटक पनि त्यही अपेक्षा गरिएको छ। सकेसम्म प्रमुख नभए एउटा संविधानले भनिसकेको अवस्थामा महिलाहरू जहाँ भए पनि उपप्रमुख भए पनि निर्णायक तहमा पुग्नेछन् भन्ने अपेक्षा गरिएको छ। तर स्थानीय तहमा निर्वाचित हुने हरेक जनप्रतिनिधिले निकै सशक्त भूमिका निभाउनु पर्ने र पूर्ण जिम्मेवारी हुने भएको कारणले साथसाथै एउटा टिमवर्क भएको कारणले पनि प्रमुख वा उपप्रमुख जुनसुकै भए पनि भूमिका कम नहुने पनि तर्क गर्नेहरू धेरै छन्। र साथसाथै यति बेला राजपा नेपाल जो विगतमा लामो समयदेखि मधेसी मोर्चाको ब्यानर मुनि रहेर विभिन्न पार्टीका नाममा राजनीति गर्दै आएको थियो र पछिल्लो समय जनदबाब र ससानो कुरामा पार्टी फुटेर अलग हुँदाखेरि मधेसको राजनीति र एजेन्डा कमजोर भएको भन्ने महसुस गरेपछि एकता गर्यौं भन्ने तर्क गरेको राजपा नेपालले 6वटा यति बेला पार्टी एकीकरण भएपछि अहिले अध्यक्ष मण्डलमा पनि 6 जना नै छन् र पार्टीको पदीय बाँडफाँड पनि भइसकेको छैन। यस्तो अवस्थामा पार्टीका विभिन्न जिल्ला कार्यालयहरू विगतकै संरचनामा रहेका कुराहरूले पनि त्यतिकै चर्चा पाएको छ र संविधानप्रति असन्तुष्टि जनाउँदै लामो समयदेखि संविधान जारी भएकै दिनदेखि सडक आन्दोलन गरिराखेको र सदनमा पनि आन्दोलन गरिराखेको राजपाले दुईवटा सरकारलाई संविधान संशोधन गरिदिने शर्तमा समर्थन पनि गरेको थियो। प्रचण्ड नेतृत्वको सरकार बनिरहँदा नाकाबन्दी लगाइराखेको मधेसी मोर्चा तत्कालीन अवस्थामा मधेसी मोर्चामा रहेका दलहरू प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि संसदमा पसेका थिए र त्यसपछि प्रचण्डसँग भएका सम्झौता र सहमति अनुसार संविधान संशोधन हुन सकेन। त्यसपछि बनेको शेरबहादुर देउबा नेतृत्वको सरकारलाई पनि तीन बुँदे लिखित सहमति गरेर संविधान संशोधन गरिदिने शर्तमा राजपा अन्तर्गतका तत्कालीन अवस्थामा रहेका विभिन्न पार्टीहरूले संघीय गठबन्धनमा आबद्ध पार्टीहरूले संविधान संशोधन गरिदिने शर्तमा र त्यो सहमति सहित सरकारलाई समर्थन गरेका थिए। तर यही 5 गते निर्णयार्थ पेश भएको विधेयक असफल भयो व्यवस्थापिका संसदबाट र त्यसपछि व्यवस्थापिका संसदको निर्णयलाई मान्ने र अब निर्वाचनमा गएर जनताको मत अनुसार काम गर्ने निर्णय गरिसकेको राजपा यति बेला कसरी निर्वाचनमा जान तयार भयो? लामो समयदेखि निर्वाचन बहिष्कार गर्दै आएको र कुनै पनि हालतमा संविधान संशोधन बेगर निर्वाचनमा जाँदैनौँ भन्ने अडान कसरी छोड्यो र निर्वाचनको तयारी कस्तो गर्दैछ? राजपा नेपालको तयारी र उसले छोडेका अडानहरू के हुन्, यसबारेमा तयार पारेको रिपोर्ट यहाँलाई देखाउँछौँ।
लामो समय आन्दोलन चलाए पनि अन्तत प्रमुख माग नै संसदले अस्वीकृत गरेपछि राजपा अन्यलमा परेको थियो। सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधन विधेयक फेल भएपछि राजपाका नेताहरू निरन्तर आन्तरिक छलफलमा जुटेका थिए। छलफलका क्रममा कतिपय नेताले निर्वाचनमा जान नहुने मत राखे भने अधिकांशले निर्वाचनमा जानुपर्ने धारणा राखे।
संविधान संशोधन विफल भए पनि राजपा नेपालले उठाउँदै आएको अधिकार र पहिचानको मुद्दा संसदमा समेत स्थापित भएको छ। तसर्थ राजपा नेपालको 2 दिनको बसेको अध्यक्ष मण्डल सहितको पदाधिकारी बैठकले तेस्रो चरणको स्थानीय तहदेखि केन्द्रीय संसदसम्म आफ्नो जोरदार उपस्थिति दर्ज गराउन आम जनताको बीचमा जाने निर्णय गरेको छ।
संविधान संशोधन विधेयक अस्वीकृत हुने जान्दा जान्दै राजपाले संसदको निर्णय स्वीकार्ने बताएको थियो। यसको अर्थ राजपाका अधिकांश नेताले निर्वाचनका लागि सुरक्षित बाटो मात्रै बनाएका मधेस मामिलाका जानकारहरू बताउँछन्। त्यसैले पनि अब राजपासँग निर्वाचनमा जानुको विकल्प नरहेको बताउनुहुन्छ मधेस मामिलाका जानकार डाक्टर राजेश अहिराज।
लोकतान्त्रिक पद्धतिमा विश्वास राख्ने दलले म निर्वाचनमा जान्न भन्नु चाहिँ लोकलाजको विषय थियो। त्यही भएर राजपा मात्र होइन, अरू पनि दलहरू जो लोकतान्त्रिक पद्धतिमा विश्वास राख्छ, जो गणतन्त्रमा विश्वास राख्छ, ऊ आफूलाई निर्वाचनबाट टाढा राख्नु हुँदैन। त्यही भएर राजपाले निर्वाचनमा जाने निर्णय गरेको आफूमा असाध्यै राम्रो पक्ष हो। यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिएको छौँ।
राजपाका अधिकांश नेताले निर्वाचनमा जानुपर्ने पक्षमा दबाब बनाएपछि निर्वाचनमा जान राजपा नेतृत्व तयार भएको हो। राजपा नेपालका नेता ब्रिजेश कुमार गुप्ताले लोकतन्त्रमा हारजित सामान्य भएको भन्दै आफूले चुनावमा जानुपर्ने पक्षमा नेतृत्वलाई दबाब दिएको बताउनुभयो। उहाँका अनुसार राजपाले अब निर्वाचनको तयारी पनि सुरु गर्नेछ। गुप्ताले निर्वाचनबाट जनमत आफ्नो पक्षमा ल्याई संविधान संशोधन गराउने दावी पनि गर्नुभयो।
हामीले चुनावमा जानुपर्छ भनेर धेरै माइन्डेड भएको कारणले अस्ति संविधान सभा जब संशोधन भएन हाम्रो संविधान, त्यसपछि जुन पदाधिकारीको बैठक छ त्यहाँ पनि अहिले मिश्रित धारणाहरू छ, तर धेरै जसोको धारणा के छ भने कि चुनावमा जानुपर्छ र चुनावमा सहभागी हुनुपर्छ, त्यो उपयोग गरेर आगामी दिनमा आउने बेलामा फेरि हाम्रो अर्को रणनीति हुनुपर्छ।
आगामी असोज 2 गते प्रदेश नम्बर 2 का 8 जिल्लामा तेस्रो चरणमा स्थानीय तहको निर्वाचन हुने तय भएको छ। लामो समयदेखि संविधानको विषयलाई लिएर विभिन्न आन्दोलनका कार्यक्रम गर्दै आइरहेको राजपा नेपाल संविधान संशोधन विधेयक सदनमा फेल भएसँगै चुनावमा जाने भएको छ। आफ्ना मागहरू पूरा नहुँदै ती विषयहरूलाई लिएर चुनावमा जानु राजपा नेपालको प्रक्रियालाई सकारात्मक मान्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाको साथमा सरोज थापा, काठमाडौँ।
राजनीतिक दलहरू र निर्वाचन आयोग प्रदेश नम्बर 2 को निर्वाचनको तयारीमा जुटिरहेको अवस्थामा प्रदेश नम्बर 2 का जनता भने केही दिन अगाडि आएको बाढी र डुबानले गर्दाखेरि निकै प्रभावित र कष्टकर जीवन बिताउन बाध्य बनेका छन्। यति बेला तराईका विभिन्न जिल्लामा विभिन्न राजनीतिक पार्टीहरूले मत पनि आफ्नो पक्षमा पार्नको लागि जनभावनालाई एउटा आफ्नो पक्षमा बनाउनको लागि सक्दो सहयोग गरिराखेका छन् र यही बाढी र डुबानको समयमा आफ्नो पार्टीको एउटा पक्षमा जनतालाई लिने प्रयत्न पनि गरिराखेका छन्। र रौतहटमा सरकारले आफ्नो पार्टी अनुसार मात्रै राहत वितरण गरेको भनेर 500 भन्दा बढी किसानहरूले र बाढी प्रभावितहरूले हिजो दिनभरि जसो प्रदर्शन पनि गरेका छन्। विभिन्न ठाउँमा पार्टीहरूले बाँड्ने राहतमा पनि आफ्नो पार्टीका कार्यकर्तालाई मात्र राहत बाँडेको भन्नेको आरोप तराईबाट धेरै नै आएको छ। यस अर्थमा के भइराखेको छ? रौतहटमा किन प्रदर्शन गरे र राहत पाउनको लागि बाढी प्रभावितहरूले के कस्तो मेहनत गर्नु परेको छ? रौतहटबाट हाम्रा संवाददाताले पठाउनु भएको एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ।
राहतमा भेदभाव भएको भन्दै 500 भन्दा बढी बाढी पीडितहरूले सरकारको विरोध गर्दै नाराबाजी गरे। घर डुबानमा परेको 2 साता बित्न लाग्दा पनि राहत नपाएको उनीहरूको गुनासो छ।
भगवती गाउँपालिका के एक भी वार्ड में उचित राहत जो सीडीओ कार्यालय से जिला से पुगे के चाहिए, एक भी कर्मचारी जो खटल है कुछ भी न करे पाए है। जमे के जमे अपने के राहत जो है सिर्फ सुखियारी के दिले है, दुखिया जनता कोनो न पहले है। सीडीओ कार्यालय घेराव करे सीडीओ साहब मुस्काते मुस्काते और टेढ़ी क के हमरा संगे कोई बात के जवाब न दिल है। लिस्ट में राख दिन्छु, आएपछि पठाउला, यो मात्र भनेर हुँदैन। जनता वही से आक्रोशित में है, जनता वही से सीडीओ कार्यालय घेरले है।
वास्तवमा जसलाई मिल्नु पर्ने हो, जसलाई कष्ट छ, दुख छ, घरमा बस्नको लागि ठाउँ छैन, घर भत्किसकेका छ, रोडमा बसिरहेछ, उसले अहिलेसम्म तिरपाल र कुनै संस्थाबाट खानको लागि अन्न र रहनको लागि व्यवस्था कुनै मिलाएका छैन। साथै प्रशासनले पनि यो जुन ठाउँमा गइरहेछ त्यो पार्टीको रासन हो, यो आम पब्लिकको होइन, यो पार्टीबाट आएको हो। त्यो पार्टीकै व्यक्तिले मात्र पटक पटक जति पटक रासन गइरहेछ एकजनाले 3 चोटि 4 चोटि पाइरहेछ।
बाढी पीडितहरूले भोक भोकै बस्नु पर्दा पनि सरकारले राहत वितरणमा कुनै चासो नदेखाएको बताएका छन्।
लोग सब दहा गेल, माल दहा गेल, सब कुछो ना मिलल। इतना गांव में गेल सब सामान कुछो हमनी के ना मिलल। टोकरी तो कहाँ से दे, घर कहाँ से बनी, घर खिया कहाँ से ले आऊ।
जिल्ला प्रशासन कार्यालयले भने जिल्लामा 1100 घर परिवारलाई राहत सामग्री आएको र घर भत्किएकाहरूको लगत संकलन गरेर राहत वितरण भइरहेको जनाएको छ। रौतहटका प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले सबै बाढी पीडितलाई समानुपातिक ढंगले राहत वितरण भइरहे पनि कतिपयले थोरै भएको भन्दै नलिएको बताउनुभयो। 2 साता अघिको बाढीका कारण रौतहटमा करिब 60,000 घरमा क्षति पुगेको छ भने 3 लाख मानिस प्रभावित भएका छन्। माउन्टेन टेलिभिजनका लागि रौतहटबाट राकेश यादवको रिपोर्ट।
यसरी तराईमा बाढी र डुबानबाट प्रभावित जनताहरू यति बेला मत कसरी दिने, सडकहरू भत्किएको अवस्थामा, घरभित्र नै हिलो रहेको अवस्थामा मत दिन जान सक्ने स्थिति पनि छैन भन्ने तर्क गरिरहेको अवस्थामा निर्वाचन आयोगले अब निर्वाचनको मिति सार्न नसकिने र जसरी भए पनि सकेसम्म जनतालाई सहज हुने गरी मतदान गर्ने व्यवस्था मिलाउने प्रतिबद्धता बाढी र डुबान आएको केही समयपछि नै व्यक्त गरिसकेको छ र सबै राजनीतिक दलले यसमा सहमति पनि जनाएका छन्। खास गरी यही वर्ष माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ र मङ्सिर 4 गतेका लागि प्रदेश र केन्द्रको निर्वाचनको मिति तोक्ने कुरा पनि भएको छ। यस अर्थमा निर्वाचनलाई सकेसम्म व्यवस्थित तरिकाले र जनताले सहज रूपमा मतदान गर्ने र सुरक्षित रूपमा मतदान गर्न जाने वातावरण पाउन आउनुपर्नेमा चौतर्फी रूपमा निर्वाचन आयोग, सरकार र राजनीतिक दलहरूलाई सहयोग गर्न जनता र अरू नागरिक अगुवाहरूले पनि जोड दिएका छन् व्यवस्थित निर्वाचन सम्पन्न गर्नको लागि। हामी बाँकी निर्वाचनका विषयसँग यो अवस्थामा युवाहरूको भूमिका के हुन सक्छ र पार्टीहरूले युवा नेतृत्वलाई कतिको पत्याउन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर अब केही पार्टीका युवा नेताहरूसँग कुराकानी गर्नेछौँ। त्यसभन्दा अघि विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र स्थानीय तहको दोस्रो चरणको निर्वाचनका विषयमा केन्द्रित रहेका छौँ। महिला, युवा, पछाडि पारिएका वर्गहरूको पनि उल्लेख्य मात्रामा सहभागी गराउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ र यसमा विशेष गरी युवाहरूलाई नियममै कानुनमै नलेखेको भए पनि युवाहरूले यति बेला नेतृत्व चाहेका छन् र स्थानीय तहमा युवाहरूलाई नेतृत्व दिँदा काम गर्नाइमा पनि निकै फरक आउने तर्क पनि गरिरहेका छन्। स्थानीय तह मात्रै होइन, अब यो वर्षभरि हुने तीनवटै तहको निर्वाचनमा युवाहरूलाई कसरी समेटिएको छ र अबका निर्वाचनहरूमा कसरी समेट्नु पर्ला लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेकपा माओवादी केन्द्रका युवा नेता प्रकाश रोकाया हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यसभन्दा अघि दुई पटक स्थानीय तहको निर्वाचन भयो, दुई चरणमा स्थानीय तहको निर्वाचन भयो। महिलाका कुरा उठे, दलित महिलाका कुरा उठे, जनजातिका कुरा, समावेशीका कुरा उठे, तर युवाका कुरा संविधानले कम बोलेको देखिएको छ। पार्टीहरूले कसरी समेटेको मान्नुहुन्छ र समेट्नु पर्ने कसरी थियो?
वास्तवमा यो दुर्भाग्यको कुरा हो, किनभने यो नेपालमा जति पनि परिवर्तनहरू भएको छ युवाकै बलबुतामा, उनीहरूकै सङ्घर्ष आन्दोलन, अब नेपालमा जनयुद्ध समेत भयो, युवाले योगदान गर्ने, बलिदान गर्ने, सङ्घर्ष गर्ने, तर युवाको चाहिँ नेपालमा त्यसको चाहिँ एउटा चाहिँ सही प्रकारले चाहिँ प्रतिनिधित्व नहुने यो दुर्भाग्यको कुरा छ। वास्तवमा अब नेपालकै अहिले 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 भएका राजनीतिक दललाई हेर्ने हो भने पनि बुढा नेताहरूकै नेतृत्वमा पार्टीहरू चलिरहेको छ। त्यस कारणले गर्दा यो ढिलो चाँडो चाहिँ युवाहरू त अब नेतृत्वमा आउँछन् नै, यसलाई अब कसैले रोकेर पनि रोकिँदैन।
हो,
तर अब अहिलेसम्मको हेर्दाखेरि चाहे संसदीय राजनीतिमा आउनु चाहे पार्टी राजनीतिमा आउनु, अलिकति यो युवाहरूको प्रतिनिधित्व नहुँदा किन भइरहेको छैन यो बारेमा चाहिँ स्वयं युवाले र स्वयं पार्टीहरूले पनि बुझ्न जरुरी।
स्थानीय तहमा पनि उल्लेख्य मात्रामा देखिएन यसभन्दा अघि दुई चरणमा भएको स्थानीय तहमा, त्यसको कारण के बुझ्नु भएको छ र युवाहरूको बुझाइ के छ?
यो अब युवाको पनि कमजोरी हो भन्छु मैले, होइन? यो सधैँ अब यो अरूले गरिदेला र म जाउँला भन्ने अनि एउटा सनकको भरमा, लहरको भरमा, एउटा हुइमको भरमा मात्रै अब राजनीतिमा हुमेर हुँदैन रहेछ। किनभने त्यो प्रकारले तपाईँको चाहिँ अब जनताको बिचमा, समाजको बिचमा, भोटरहरूको बिचमा आफूलाई स्थापित गर्नमा हामी कतै चुकिया छौँ कि, अथवा युवाहरू चाहिँ अझै पनि परिपक्व भएका छैनन् भन्ने त्यो बुझाइ हो कि? आखिर त चयन गर्ने त पार्टीले हो, पार्टीले बेगर पनि त्यसपछि गएर त जनताको बिचमा पनि अब स्वतन्त्र रूपमा पनि युवाहरू आइरहेको हुनुपर्ने हो, तर यो पनि भइरहेको छैन। त्यस कारणले गर्दा के हो भने यो तपाईँले उठाएको कुरा एकदम गम्भीर हो वास्तवमा युवाहरूको सन्दर्भमा। त्यस कारणले गर्दा यसलाई अब युवाहरूले विशेष गरेर विभिन्न राजनीतिक दलमा भएका युवा लिडरहरूले यो सोच्नुपर्छ, यो सोच्ने बेला भइसक्यो। अब
युवाहरू आफ्नै जस्तो सामाजिक गतिविधिमा भूमिका कतिको पाउनु भएको छ? अधिकांश युवा शक्ति अहिले वैदेशिक रोजगारी र अध्ययनको सिलसिलामा देश बाहिर भइरहँदा भएका युवाहरूले पनि आफूलाई स्थापित गर्न प्रयास नगरेको हो कि भन्ने पनि देखिएको छ।
त्यो एकाध रूपमा देखिन्छ, त्यो चाहिँ समग्रमा जाँदा त्यो होइन, तर युवाहरू चाहिँ पछिल्लो समयमा राजनीतिप्रति अलि वितृष्णा उत्पन्न भइरहेको छ। यो राजनीति भनेको चाहिँ यो ठिक होइन है भन्ने एउटा चाहिँ भ्रम पनि सिर्जना गरियो, यसलाई पनि चिर्न हामीले सकिरहेका छैनौँ। जस्तै विद्यार्थी युवा नै हो, युवा युवा नै भइगयो, चाहे त्यो महिला होला पुरुष होला, होइन? तथापि के हो भने नेपाली समाजमा, नेपाली राजनीतिमा जुन प्रकारले पछिल्लो जेनेरेसन जुन प्रकारले यो हामी लाग्नुहुन्न, यो ठिक होइन भन्ने प्रकारको चाहिँ भ्रम चाहिँ यसलाई हामीले चिर्न नसकेको कारणले गर्दा मलाई लाग्छ अहिलेको पहिलो र दोस्रो स्थानीय तहको निर्वाचनमा युवाहरूको चाहिँ अत्यधिक प्रतिनिधित्व हुनुपर्ने त्यो हुन नसकेको हो।
यसबाहेक युवाहरूले नेतृत्व गर्दा स्थानीय तहमा के फरक पाउन सक्छन् जनताले र किन जनताले युवा उम्मेद्वारहरूलाई चुन्ने?
यस्तो हो, अब यो प्रतिनिधित्व गर्ने कुरा, राजनीतिमा लिडर बन्ने कुरा अथवा चाहिँ क्याडर्स बन्ने कुरा युवा वा वृद्ध भन्ने हुँदैन। त्यसले लिएको चाहिँ विचार के हो, सोच के हो, चिन्तन के हो, उहिले नेपाली समाजलाई कसरी बुझेको छ, नेपाली समाजभित्र पनि रहेका विभिन्न वर्गलाई कसरी बुझेको छ, त्यसमा भर पर्छ। युवा छ तर चाहिँ समाज भाँडेर हिँड्छ, युवा छ विकृति विसङ्गतिको वाहक बनिरहेको छ, युवा छ गलत काममा लागिरहेको छ, युवा छ उहिले चाहिँ त्यो समाजलाई भजाएर आफ्नो व्यक्तिगत स्वार्थ गर्छ, युवा छ त्यही पार्टीलाई अगाडि भजाएर आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्छ।
युवा र वृद्ध वृद्धा या जुनसुकैलाई पनि नेतृत्वका लागि उमेरले फरक नपार्ने भए युवाहरूले नेतृत्व पाउनुपर्छ र अब वृद्धहरूले अभिभावकको भूमिका, वृद्ध नेताहरूले अभिभावकको भूमिका निभाइदिनुपर्छ भन्ने सबै पार्टीभित्र एउटा महाधिवेशनको समयमा झनै चर्को रूपमा कुरा उठ्छ। अनि उमेरले फरक नपार्ने भएपछि पाका नेताहरूदेखि के को आपत्ति?
यस्तो राजनीति भिख वा भिक्षा होइन, राजनीति आफ्नोभन्दा अघिल्लो पुस्तालाई रिप्लेस गर्ने कुरा हो कि। जस्तै नेपालको राजनीतिमा मदन भण्डारीलाई हामीले लियौँ भने पनि युवा हुनुहुन्थ्यो, उहाँभन्दा डबल उमेरको चाहिँ लिडरहरूलाई उहाँले नेतृत्व गर्नुभयो। अहिलेका प्रचण्डहरू, माधव नेपालहरू, अरू अरू नेताहरू पनि युवैमै उहाँहरू चाहिँ लिडरको रूपमा आउनुभयो। त्यस कारणले गर्दा के भने यो कसैले दिएर हामीलाई दिनुपर्छ भन्ने कुरा गलत हो। हेर्नुहोस्, त्यो क्षमताले, योग्यताले, दक्षताले, अनुभवले र समग्रमा प्रभावले र व्यक्तित्वले चाहिँ नेतृत्व गर्ने कुरा हो कि। त्यस कारणले गर्दा के हो भने अब हो यो प्रतिनिधित्वको सन्दर्भमा, समानुपातिक समावेशीको सन्दर्भमा युवाहरूलाई समेट्नुपर्छ भन्ने एउटा कुरा जायज होला एउटा कोणबाट, तर लिडर भनेको सबै लिडर हुन सक्दैन।
त्यस कारणले गर्दा के भने बुढा वा वृद्ध अथवा युवा वा जो भने तन्नेरी जे भने पनि यो नेतृत्व भनेको रिफ्रेस गर्दै जाने कुरा हो कि वैचारिक रूपमा, राजनीतिक रूपमा, व्यवहारिक रूपमा सबै प्रकारले मान्ने हो भने त मानिहाल्छ नि सबले। त्यस कारणले गर्दा के हो भने अहिले त्यो विभिन्न पार्टीमा त्यो उठिरहेको छ। युवा पनि कतिसम्मको उमेरलाई भन्ने पनि नेपालमा अन्यल छ। 60 वर्ष छ ऊ युवा नेता भनिदिएको पनि हुन्छ। त्यस कारणले गर्दा यी भ्रममै भ्रम बिचमा हाम्रो नेपालको राजनीति, नेपाली समाज, तपाईँ हामी भ्रममै भ्रममा अगाडि बढिरहेका छौँ।
नेपाली युवाको राजनीतिक र सामाजिक चरित्र कसरी बुझ्नु भएको छ? कति जिम्मेवारी वहन गर्न सक्ने अवस्थामा छन्?
अब यस्तो छ, अब नेपालमा अब जिम्मेवारी वहनै नगर्न सक्ने, नेपाली समाजप्रति उत्तरदायित्व बन्न नसक्ने, जिम्मेवार बन्न नसक्ने र नेपाली समाजलाई जान्दै नबुझेको भन्ने त होइन। तर के हो भने हाम्रो विश्व दृष्टिकोण के हो, नेपाली युवाहरूको जीवन र जगतलाई हेर्ने विश्व दृष्टिकोण के हो? मलाई भन्नुहुन्छ भने हामी नेपाली युवाहरूको जीवन र जगतलाई बुझ्ने विश्व दृष्टिकोण भाग्यवादी विश्व दृष्टिकोण छ। मेरो भाग्यमा लेखियो भने त्यस कारणले गर्दा म नेता भइन, त्यस कारणले म मन्त्री भइन अथवा पार्टीको यो फलानु पदमा गइन भन्ने एउटा भाग्यलाई दोष दिने एउटा चाहिँ संस्कार चिन्तन नेपाली युवाहरूमा पनि छ। त्यस कारण योबाट हामी मुक्त हुन जरुरी हुन्छ। त्यस कारणले गर्दा के हो भने त्यस कारणले गर्दा यो अहिले पछिल्लो समयमा भएको के हो भने तपाईँको चाहिँ जाल जेल षड्यन्त्र तिगडम गुटबन्दी गुटभित्र उपगुटहरू अहिले भइरहेछन्, यसको चाहिँ परिणति हो कि यसको परिणाम हो। त्यस कारणले गर्दा यी सबै कुराबाट हामीले मुक्त भएर नेपाली समाजको वास्तविक समस्या के हो, नेपाली समाजमा जडको रूपमा के रहेको छ, नेपाली समाज कहाँनिर गुमराहमा बसेको छ, त्यो युवाहरूले वास्तवमा भन्ने हो भने त्यसको नेतृत्व गरेर त्यसलाई छर्लङ्गै पर्दा बाहिर हामीले ल्याएर हामीले त्यो कुरालाई हामीले चाहिँ एक बाटो नेपाली समाजको हिँड्ने बाटो क्लियर गर्ने युवाहरूको काँधमा हामीले चाहिँ आएको छ। तर हामीले त्यो वहन गर्न नसकेका कारणले पनि आज यो अन्यलता सिर्जना भएको।
जस्तो कि युवाहरूले अहिले स्थानीय तहमा जुन एउटा हासिल प्राप्त गर्नुपर्थ्यो स्थान, त्यो हुन सकिराखेको छैन। त्यस्तो अवस्थामा अब हुने निर्वाचनका लागि तयारी के गर्नु पर्ला र नेतृत्वले बुझिदिनु पर्ने कुरा के छ तपाईँले भनेअनुसार मान्ने हो भने?
अब अहिलेको नेपालमा भएका अहिलेका लिडरहरू जुनसुकै पार्टी एबिसिडी जुनसुकै पार्टीका भए पनि यिनीहरूबाट अब देश बन्न सक्दैन भन्ने कुरा अब घाम जस्तै छर्लङ्ग भइसक्यो। नहुनुभन्दा त कानुन मामा बेस हुने जस्तै त हुने नै भइगयो। तर अहिलेको पोलिटिकल पार्टीका अहिलेका जुनसुकै पार्टीका लिडरलाई हेर्ने हो भने दशकौँको उनीहरूको चाहिँ तपाईँको हिस्ट्रीलाई पल्टाउने हो भने हरेक दिन, हरेक महिना, हरेक वर्षको घटनाक्रमलाई हामीले अगाडि राखेर जनताका अगाडि राखेर एक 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 केलाउँदै जाने हो भने के देखिन्छ भने अब युवाहरू त आउनै पर्छ अगाडि, त्यसका निमित्त आउनै पर्छ भनेर त्यत्तिकै आउने कुरा त होइन। फेरि पनि युवाहरू चाहिँ नेपाली समाजको यथार्थको धरातलमा उभिएर भित्रै मनदेखि कसैद्वारा परिचालित होइन, स्वपरिचालित भएर नेपाली समाजको समस्याको जगमा उभिएर नेपाली समाजका भएका व्यक्ति विसङ्गतिलाई आत्मसात गरेर एकछिन आफू कुनै पदमा जाउँला केही स्वार्थ ल्याउला होइन, समग्र नेपाली समाजको नेपाली जनताको स्वार्थलाई बुझेर जानेर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ युवाहरूलाई चाहिँ नमान्ने भन्ने होइन।
तपाईँले समग्र नेपालको स्वार्थ, हित र फाइदाका कुरा बुझ्नुपर्ने युवाहरू अगाडि आउनुपर्छ भन्ने तर्क गरिरहँदा पछिल्ला केही उदाहरणहरू, केही कुरा, केही तथ्यहरूले के देखाएको छ भने युवामा संस्कारको कमी हुँदै गएको छ, जिम्मेवारीपना लिने कुरा घट्दै गएको छ र नेपाली युवाहरूले आफूलाई जिम्मेवार भन्दा पनि फरक तरिकाले प्रस्तुत गरिराखेका छन् भन्नेहरू पनि छन् नि।
त्यो यस्तो हुन्छ, त्यो किन भने यसले नैतिकताले गाइड गर्छ। त्यो युवा नैतिकवान छ कि छैन, चरित्रवान छ कि छैन हो।
छैन भने बनाउने दायित्व पनि त छ नि राज्यको।
किनभने नेपाली समाजमा मैले नैतिक शिक्षा पढेको थिएँ, तर अब मभन्दा 2 3 4 5 8 10 ब्याच पछिको अहिलेको जेनेरेसन नैतिक शिक्षा पढ्दैन स्कुलमा। अब हरेक नेपालीहरूले चाहे युवा होस्, चाहे महिला होस्, चाहे दलित होस्, चाहे वृद्ध होस्, नैतिक शिक्षा पढौँ, आफूलाई नैतिकवान बनाऊ, आफूलाई चरित्रवान बनाऊ र नेपाली समाजलाई त्यसरी हामीले डोर्याउन सक्छौँ। हामी अनैतिक बनिरहेका छौँ। आज रुपियाँ पैसाका लागि जे पनि गर्न तयार छौँ, हामी दाजुभाइ मार्न तयार छौँ, बैङ्क फुटाल्न तयार छौँ, चोर्न तयार छौँ, भ्रष्टाचार गर्न तयार छौँ। त्यति मात्र होइन, तपाईँले देख्नु भएको छ अहिले नेपाल पुरै एनजिओकरण भइसक्यो। यो देश त एनजिओले चलाइरहेछ, आइएनजिओ यसरी आइरहेको छ। नेपालको ऐन नियम कानुन केही मान्दैन आइएनजिओले। पुरै नेपालका युवाहरूको, नेपालको ब्युरोक्रेसीको, नेपालका पोलिटिसियनहरूको मति नै भ्रष्ट बनाइसक्यो, बुद्धि पुरै उहिले चाहिँ बर्बाद बनाइसक्यो, नेपालीहरूको सोच चिन्तन अर्कैतिर गइसक्यो। त्यस कारणले गर्दा के हो भने यसबाट हामी मुक्त हुन सक्छौँ सक्दैनौँ? यदि हुन सक्दैनौँ भने, यदि हामी नैतिकवान बन्न सक्दैनौँ भने, यदि हामी इमान्दार बन्न सक्दैनौँ भने हामी जति जे भए पनि प्रधानमन्त्री मन्त्री जे भए पनि केही हुँदैन रहेछ नि त। यो देशमा कतिजना प्रधानमन्त्री भए, 1400को हाराहारी मन्त्री भइसक्यो, सांसद त कति छन्। अहिले हिँड्ने हो भने हरेक गल्लीमा सांसद भएका मान्छे भेटिन्छन्, सभासद भएका मान्छे भेटिन्छन्, हिँड्दा हिँड्दा कुम ठेलेर हिँड्नुपर्ने स्थिति छ। यो किन भयो त? यो कसले गर्यो त भने हामीले गरिया हो। एउटा पोलिटिकल कार्यकर्ताको रूपमा मैले कति जिम्मा लिनुपर्छ? म कुनै पदमा नभए पनि एउटा चाहिँ राजनीतिक कार्यकर्ता भयो नि त। करिब करिब 3 दशकदेखि एउटा कम्युनिस्ट आन्दोलनमा लागेको छ, परिवर्तन भनिएको छ, युवा भनिएको छ, अर्को भनिएको छ, तर समाज कहाँ छ आज? किन समाज आज यो भ्रममै बाँचिरहेको छ? त्यो भएर के देखिन्छ भने हामी युवा भन्नेहरूले, हामी समाज परिवर्तनका वाहक भन्नेहरूले अब वास्तवमा भन्ने हो भने सोच्न जरुरी छ, अब सोच्नुपर्छ।
माओवादी जनयुद्धमा युवाहरूले ठूलो भूमिका निर्वाह गरेका थिए। त्यति बेला लडाकु मार्फत अगाडि जाने माओवादीमा बन्दुक बोक्ने, हतियार बोक्ने सबैभन्दा ठूलो सङ्ख्या युवाहरूको थियो। तर त्यसपछि शान्ति स्थापना भइसकेपछि नेतृत्वमा आउने युवाहरूको सङ्ख्या एकदमै कम भयो। धेरैजसोलाई अयोग्य समेत घोषणा गरियो।
गरियो
युद्धमा योग्य भनेर लडाइएकाहरूलाई त्यसपछि अयोग्य भन्ने ट्याग पनि एउटा लगाइदियो। भनेपछि युवा लड्ने अनि नेतृत्व अरूले गर्ने, युवाको पनि त उद्देश्य थियो होला नि नेतृत्व गर्ने, एउटा उसको पनि मिसन थियो होला, ऊ पनि त्यो कारणले लडेको थियो होला, त्यो कारणले हतियार उठाएको थियो होला। तर युवालाई कहीँ कतै पनि नेतृत्वदायी निर्णायक तहमा लिएको देखिएन, थोरै युवाहरूलाई मात्र समेटेको देखियो तपाईँकै पार्टीले पनि।
एकदम त्यो समस्या छ, त्यो समस्या छ। वास्तवमा जनयुद्धको भट्टीबाट खारिएर आएको पार्टी अरू पार्टीभन्दा भिन्न हुने, उसले युवाहरूलाई कसरी प्रतिनिधित्व गर्ने, महिलाहरूलाई कसरी प्रतिनिधित्व गर्ने, पिछडिएको वर्गलाई कसरी प्रतिनिधित्व गर्ने, कसरी लिडरसिपमा ल्याउने। वास्तवमा भन्ने हो भने जो गरिब छ, गरिबको पीडा गरिबले मान्छे बुझ्न सक्छ। आलिसान महलमा बसेको एउटा चाहिँ सम्पन्न मान्छेले चप्पल नलाएर सडकमा हिँड्ने, घाम पानी जे भने पनि जसरी पनि त्यसलाई पचाउने, एक छाक खाएर हिँड्ने गरिबलाई गरिबको कथा व्यथा थाहा हुन्छ, त्यो महलमा बस्ने मान्छेलाई थाहा हुँदैन। त्यस कारणले गर्दा के हो भने आज महिलाका समस्या सल्भ गर्ने कुरा महिला नै अगाडि आउनुपर्छ, दलितका समस्या समाधान गर्ने दलित नै अगाडि आउनुपर्छ नेतृत्वमा। युवा त हुने नै भएको, यो समग्रमा युवाको नेतृत्व भएको हुन्छ। त्यस कारणले गर्दा के भने जनयुद्धमा पनि त्यो प्रकारले नेतृत्वमा राज्यमा समेत प्रतित्व नहुनाले अहिले अब चुनावको प्रेरणाले पनि देखायो नि त, केही न केही कमजोरी नभएर चाहिँ 64मा त्यो लार्जेस्ट पार्टी भएको पार्टी दुईवटा मिल्दा पनि ठुलो हुने पार्टी आज 70मा आउँदाखेरि त्यो अहिले पहिलो र दोस्रो निर्वाचनमा आउँदा त देखियो नि। हामीले हाम्रा कमजोरीलाई पनि आत्मसात गरौँ। मैले मेरो पार्टीको मात्रै गुणगान गाउने हो भने
आज मात्रै पार्टीको सङ्गठन पनि विघटन भएको कुराहरू आइराखेको छ नि।
यो त अब पहिलेदेखि नै यो भद्दा यो संसारमै काहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने जस्तै भइरहेको थियो। यो स्वाभाविक थियो, राम्रो भयो, यसलाई स्वागत गर्नुपर्छ। माओवादी समग्र तलदेखि माथिसम्मको सबै क्याडर्सहरूले, लिडरहरूले र पार्टी पङ्क्तिले पनि यो अझ ढिलो भयो, योभन्दा अगाडि नै यो विघटन गरेर चाहिँ चुस्त दुस्त एउटा कमिटी बनाउनुपर्छ, राम्रो, यसलाई स्वागत गर्नुपर्छ, यसको सन्देश देश विदेशमा जानुपर्छ भन्ने मलाई लाग्छ।
फेरि प्रसङ्ग 2 नम्बर प्रदेशकै निर्वाचनमा जोड्न खोजे। विभिन्न पार्टीले उम्मेदवारको टुङ्गो लगाउन सकिराखेका छैनन्। आज 12 गते भइसक्यो, 2 गते निर्वाचन गर्नुपर्ने भनेको 20 दिन जति बाँकी छ अब हामीसँग। यो 20 दिनको अवधिमा टुङ्गो लाग्ने उम्मेदवारले कति दिन प्रचार प्रसार गर्छ? 2 दिन अगाडि मौन अवधि पनि सुरु हुन्छ। 18 दिनमा गरेको प्रचार प्रसारले कति जित्लान् र मत कति आफ्नो पक्षमा बनाउलान्, राजनीतिक सिद्धान्त हेर्ने हो भने?
होइन, हेर्नुहोस्, नेपालमा मैले अलिकति यसलाई अर्को ढङ्गले पनि जोडेँ। नेपालमा अहिलेसम्म सही प्रकारको राजनीति नै भएको छैन, म घोषणा नै गर्छु। किनभने 7 सालदेखि अहिलेसम्म भन्यो भने राजनीति भनेको राज्यको नीति बनाउनलाई बनाउने हो नि त। के राज्यको नीति बनाउनु नेपाल राजनीति भएको छ? छैन। इतिहासले पुष्टि गरिसक्यो। त्यस कारणले गर्दा के भने 2 नम्बर 3 नम्बर अथवा भोलि आउने प्रदेश र सङ्घको चुनावको कुरा मात्रै होइन। उम्मेदवार त यो किन भने एउटा संसदीय फोहोरी खेलको एउटा चाहिँ चरम उत्कर्ष हो भन्छु यो। किनभने उम्मेदवार के का लागि, चुनाव के का लागि, के राष्ट्र र जनता र समाजको लागि आज चुनाव भइरहेछ, के मान्छे लडिरहेछन्? छैन। यो गम्भीर कुरा छ। त्यस कारणले गर्दा अहिले खिचातानी, मेरो मान्छे उसको मान्छे उसको मान्छे, यति रुपियाँले किन यति गर्न म यति पैसा लगानी गर्छु, यी तमाम खेल। त्यति मात्र होइन, कतिपय सन्दर्भमा आज के छ भने विदेशी इन्ट्रेस्ट, विदेशी मान्छेहरूको चाहिँ स्वार्थ अनुकूलका उम्मेदवार उठाउनु पर्ने त्यो समस्याका कारणले गर्दा पनि 1, 2 अहिले 3मा चरणमा आउँदा पनि न यो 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 अहिले चाहिँ उम्मेदवारी दिनसम्म तपाईँको टुङ्गिनेवाला छैन। यो त के हो भने राजनीति, यो संसदीय राजनीतिको फोहोरी खेलको एउटा चरम नमुना हो। त्यो चरम नमुनाको अहिले चाहिँ रिहर्सल भइरहेछ कि। त्यस कारणले गर्दा यो भइरहन्छ। यो गर्नुपर्ने के थियो भने चुनाव त जनताका लागि, राष्ट्रको लागि, परिवर्तनको लागि, समाजको लागि, त्यो ठाउँका रियल जनताका लागि हो नि त।
गर्नुपर्ने के थियो?
आज जनता सबै जनता हुन सक्दैन, दलाल जनता हुन सक्दैन, भ्रष्टाचारी जनता हुन सक्दैन, तस्कर जनता हुन सक्दैन, बिचौलिया जनता हुन सक्दैन, राजनीतिक कार्यकर्ता जनता हुन सक्दैन। आज जनताका लागि नभएका कारणले गर्दा त्यो भएको। त्यस कारणले गर्दा हुनुपर्थ्यो के हो भने समयमै पार्टीले निर्णयका आधारमा, त्यो कमिटी हुन्छ नि त, न्यायिक ल्याउनै पर्ने मान्छे, जिन्नै पर्ने मान्छे, जनताको मान्छे हामीले चुन्ने स्थिति भइदिएको भए, एउटा पार्टी सिस्टममा पार्टी पद्धति अनुसार ल्याउनु पर्ने मान्छे ल्याउने भएदेखि यो खालको स्थिति हुँदैन थियो।
विभिन्न पार्टीले चुनावमा आफ्ना घोषणापत्र पनि तयार पारेका छन्। एकातर्फ त युवालाई स्थानीय तहमा होस् या आगामी चुनावमा पनि लैजाने स्पष्ट रणनीति पार्टीहरूको देखिँदैन। अर्कोतर्फ वैदेशिक रोजगारीमा वा अध्ययनको सिलसिलामा भने पनि रोजगारी नै हो, जे भए पनि देश छोडेर जानेहरूलाई रोक्नको लागि प्रयास भएको पनि देखिँदैन। साथसाथै बचेका युवाहरूलाई कमसे कम केही न केही रोजगारी दिउँ भन्ने कुरामा पनि स्पष्ट धारणा पनि देखिँदैन र कुनै सरकारको पालामा त्यस्तो राम्रो काम भएको पनि देख्न र सुन्न पाइएन भनेपछि किन एउटा ठूलो शक्ति युवा शक्तिलाई चाहिँ व्यवस्था गरेको हो राज्य पङ्क्तिले, पार्टीहरूले?
यो के हो भने नेपालमा जे गरिँदैन त्यो घोषणापत्रमा उल्लेख हुन्छ, जे उल्लेख भयो भने त्यो गरिएको हुन्छ कि। त्यसैको निरन्तर आजका दिनसम्म हामी आइरहेछौँ। त्यस कारणले गर्दा के हो भने नेपालमा रोजगारी सिर्जना गर्ने, विदेशीका दक्ष जनशक्तिलाई यहीँ रोक्ने भइदियो यत्र मेन पावरलाई लाइसेन्स दिनै पर्दैन थियो, छुट्टै एउटा विभाग मन्त्रालय नै बनाउनु पर्दैन थियो। जनसङ्ख्या कति, दक्ष जनसङ्ख्या कति औँलामा गर्न सकिनेछ, त्यही युवाहरूलाई विदेश पठाउनलाई छुट्टै मन्त्रालय बनाएको छ, विभाग बनाएको छ, सयौँ कडा मेन पावर खोल्न दिएको छ। यसो हुँदा के हुन्छ भने सधैँ नेपाली नेपाललाई परजीवी बनाउने, सधैँ भड्खालोमा पार्ने र विदेशीको क्रीडास्थल बनाएर यहाँ अब यो नेपाललाई देखाएर गरिबी छ, भोगमरी छ, दुनियाँ भयो अर्को भयो भन्न लगाएर राष्ट्रिय अन्तर्राष्ट्रिय तस्करहरूले, दलालहरूले, बिचौलियाहरूले, राजनीतिको नाममा व्यापार गर्नेहरूले आज यो षड्यन्त्रपूर्वक ढङ्गले यो गरिरहेका छन्। यसलाई हामीले चिरेर जानुपर्दछ। त्यस कारणले गर्दा के हो भने हामी फेरि पनि नेपालका राजनीतिक दलतर्फ जान जरुरी हुन्छ। किनभने तपाईँहरूलाई थाहा छ यो लाखौँ नेपालका युवाहरूलाई, बेरोजगारहरूलाई रोजगार दिने आज निकायहरू कसले बेच्यो, कसले खायो, कसले धराशायी बनायो, खोज्ने त्यो भएको छैन। छ, थाहा छ योले गरिरहेको छ भन्छ, तर जनता त्यही मान्छेलाई, त्यही पार्टीलाई, तिनै लिडरहरूलाई भोट दिन तयार छन् फेरि। किन जनता त भ्रममा छन्, दबावमा छन्, डर त्रास छ उनीहरूलाई, एउटा वैकल्पिक शक्ति एउटा देखिरहेको हुँदैनन्, बाध्यताले आँखा चिम्लेर भए पनि। मैले यो अहिले पछिल्लो चरणमा मतदाता नावली विभिन्न ठाउँमा चाहिँ देखाउने सन्दर्भमा मैले मान्छे धेरै भेटेँ सडकमा। के गर्ने, देशमा त राम्रो नेता छैन, फटाहरू छन्, यस्तो छन्, दलालहरू छन्, तर के गर्ने, आफ्नो अधिकारका लागि भोट लिस्टमा आफ्नो नाम लेखाउनै पर्यो भन्ने सम्मका मान्छेहरू आज जताततै भेटिन्छ। यो किन भयो त? त्यस कारणले गर्दा के हो भने हामीले साँच्चै आत्मामा हात राखेर अगाडि बढ्ने हो र आत्मसमीक्षा गर्ने हो भने हामी रूपान्तरण हुन जरुरी छ। जबसम्म हामी रूपान्तरण भएर नेपालमा राष्ट्र र जनताको लागि राजनीति गर्दैनौँ, राज्यको नीति बनाउन राजनीति हुँदैन, तबसम्म यो निरन्तर चलिरहन्छ। हामी यस्तै भनिरहन्छौँ, समाज यसरी अगाडि बढिरहन्छ, तर यति भनेर सुख छैन।
युवाहरूको प्रसङ्गमा यति कुरा गरिरहँदा युवा आफै जिम्मेवार पनि भएको देखिँदैन। जस्तो कि विभिन्न कलेजहरूको विभिन्न विद्यालयहरूमा पढ्ने युवाहरूले राजनीतितर्फ धेरै ध्यान दिन थाल्नु भएको छ। शिक्षा व्यवहारमुखी भएन भन्ने कुरा सबैलाई थाहा छ। त्यहाँ आवाज उठाउनुभन्दा भर्खरै तपाईँको पार्टीको निकट मानिने अखिल क्रान्तिकारीको पनि
सम्मेलन
सम्मेलन जारी रहेको छ, सकिनै लागेको छ। यी यस्ता सबै पार्टीका भातृ सङ्गठनको रूपमा विद्यार्थी सङ्घ सङ्गठनहरू रहेका छन्। बेस भनेकै विद्यालयदेखि माथिसम्म एउटा अध्ययनको सिलसिला हो। त्यहाँ हाम्रा युवाहरूको, तमाम युवाहरूको ध्यान राजनीतितर्फ बढी केन्द्रित भएको छ, शैक्षिक एजेन्डामा कम केन्द्रित भएको छ र आफ्नो व्यक्तिगत कुरा या आफूलाई कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ कम ध्यान दिएको देखिन्छ। अनि भविष्यमा गएर भोलि गएर गुनासो गर्नुभन्दा आज बलियो हुनतर्फ किन दबाब र ध्यान नदिने?
यही नै दुर्भाग्य छ। अब केही समय अगाडि, केही वर्ष अघिसम्म नेपालमा विद्यार्थी आन्दोलन, विद्यार्थी विद्यार्थी सङ्गठनभन्दा गौरव गर्ने स्थिति हुन्थ्यो। आज शैक्षिक आन्दोलन टोटल रूपमा चाहिँ सुतिरहेको छ। शैक्षिक आन्दोलन, जनवादी शिक्षा भनिन्थ्यो, ती सबै मुद्दाहरू आज चाहिँ कता हराए कता हराए, कसले बेचेर खायो कसले बेचेर खायो। दुर्भाग्य कुरा यहाँनिर छ कि म पनि करिब 18 वर्ष विद्यार्थी राजनीति आन्दोलनमै सहभागी भएर केन्द्रीय समेत नेतृत्वमा पुगेर त्यहाँबाट बिदा भएर पार्टी राजनीतिमा आएको हुँ। तर हाम्रो पालामा के हुन्थ्यो, हुँदैन थियो। त्यस कारणले गर्दा के हो भने यो किन भइरहेछ भने फेरि पनि व्यक्तिगत स्वार्थहरू यहाँ जोडिएका छन्। म राजनीति, विद्यार्थी राजनीति केका लागि गर्ने? मैले मेरा छोराछोरीहरू, मैले मेरो स्वार्थ निश्चित समयभित्र पूर्ति गरिहाल्नुपर्छ, स्वार्थ लिइहाल्नुपर्छ भन्ने प्रकारले चाहिँ आज विद्यार्थी लिडरहरूको चिन्तन त्यसरी विकास भएर गएको छ। त्यस कारणले गर्दा के हो भने अब के सधैँ यसरी चल्न सक्छ त, के सधैँ शिक्षा व्यापारकै रूपमा अगाडि बढ्न सक्छ त भन्ने आज गम्भीर प्रश्न नेपाली समाजमा विशेष गरेर तल्लो वर्गको जनसमुदायले, जनताले उठाइरहेको छ। किन आज शिक्षा यति व्यापारीकरण भएर गएको छ, आज अरू उद्योग धन्दा छोडेर मान्छेहरू कलेज स्कुल खोल्न थालेका छन्। त्यसमा गरिबहरूको पहुँच छैन, गरिबहरू आज चाहिँ राम्रो विषय पढ्न सकिरहेको स्थिति छैन। यो त सबै विद्यार्थी सङ्गठनले चाहिँ लिडिङ गरेर एउटा चाहिँ जनताको पक्षमा, गरिबको पक्षमा शिक्षालाई सर्वसुलभ ढङ्गले अझ निःशुल्क शिक्षाको रूपमा लिनु पर्थ्यो। र सामुदायिक स्कुल पनि त्यही छ, नेपाल सरकारको ठुलो लगानी छ, त्यो बालुवामा पानीमा बालुवामा पानी हाले जस्तो भइरहेछ। त्यस कारणले गर्दा के हो भने म विद्यार्थी सङ्गठनका लिडरहरूलाई र नेतृत्वका साथीहरूलाई पनि के आग्रह गर्दछु भने तपाईँहरूले पनि अब सोच्नु पर्यो, आफूलाई आत्मसमीक्षा गर्नु पर्यो। विद्यार्थी सङ्गठन केका लागि खोलिएका हुन्, किन खोलिएका हुन्, त्यो पुष्टि उहाँहरूले गर्न सक्नुपर्दछ। होइन भने जसरी तपाईँको चाहिँ आज नेपालका राजनीतिक दलहरूप्रति दिन प्रतिदिन आज नेपाली जनताले औँलो ठोराइरहेका छन् र वैकल्पिक शक्तिको रूपमा उनीहरूले निरन्तर एउटा चाहिँ खोइन्दीमा छन्, त्यही ढङ्गले पनि भोलि विद्यार्थी सङ्गठनलाई नेपालका आम जनताले प्रश्न उठाउनु पर्ने, तिमीहरू नेपाली विद्यार्थीका सच्चा अनुयायी होइनौ, सच्चा विद्यार्थी सङ्गठन होइनौ, सच्चा तिमीहरू चाहिँ हिमायती हुन सक्दैनौ भन्ने चाहिँ दिन पनि आउन सक्छ। त्यो दिन नआउनका निमित्त पनि अहिलेका विद्यार्थी सङ्गठनले अब हाम्रो पार्टीको विद्यार्थी सङ्गठनको सम्मेलन जारी छ, भोलि मतदान हुने कुरा छ, सहमतिका कुरा पनि भइरहेका छन्। जे जे पनि अहिले पनि त्यो प्रकारको चाहिँ नेपाली विद्यार्थीको सन्दर्भमा नेपालका गरिब दुखी जनताका छोराछोरीको हितमा र नेपालमा सर्वसुलभ शिक्षा प्राप्त गर्ने वातावरण बनाउनका निमित्त त्यो प्रकारका उसलेका नीतिहरू अवलम्बन गर्नुपर्दछ र सँगसँगै नेपालमा चाहिँ निःशुल्क शिक्षा अध्ययन गराउने वातावरणका निमित्त पनि यो सम्मेलनले चाहिँ आफ्नो चाहिँ एउटा ठोस कार्यनीति लिएर अगाडि बढ्नुपर्दछ भन्ने मैले सुझाव पनि दिन चाहन्छु।
युवाहरूले शैक्षिक क्षेत्रबाट व्यवहारमुखी शिक्षाका लागि उठाउनु पर्ने कुरा के र अब सरकारले बेरोजगार युवा, शिक्षित युवा उत्पादन गर्नुभन्दा काम गरी खान सक्ने युवा बनाउनको लागि शैक्षिक नीतिमा ध्यान दिनुपर्ने कुरा के होला? साथसाथै यो निर्वाचनकै वर्ष भएको कारणले राजनीतिक दलहरूले यसबारेमा उठाउनु पर्ने एजेन्डा के हुन सक्छन्?
अब वास्तवमा सबै चिजको नेतृत्व राजनीतिले नै गर्ने हो।
हजुर।
मूल राजनीति नै मूल नीति भएको हुनाले यो नै एकदम क्लियर नहुँदा अरू तलका नीतिहरू अटोमेटिक के हुन्छन् भने त्यसको भ्रममा परिहाल्छन्। किनभने राजनीति सही ढङ्गले गएन भने के हुन्छ, त्यसको चाहिँ प्रभाव अरूमा पनि परिहाल्छ। त्यस कारणले गर्दा के हो भने यसोको निमित्त फेरि पनि विद्यार्थी युवाले नै भूमिका खेल्नु पर्दछ। पार्टीहरूमा आफ्ना सन्निकट पार्टीहरूलाई, पार्टीका लिडरहरूलाई, पार्टीका नीतिमा हामीले चाहिँ ठुलो परिवर्तन गर्न जरुरी छ र परिवर्तन मात्र गरेर हुँदैन, त्यो व्यवहारमा लागू गर्न जरुरी छ। अहिले हेर्ने हो भने चाहे विद्यार्थी सङ्गठनले सम्मेलन वा महाधिवेशन पारित गरेका दस्तावेज हेर्ने हो भने पनि राम्रा छन्, पार्टीका दस्तावेज पनि राम्रा छन्, घोषणापत्रमा राम्रा छन्, तर व्यवहारमा के हुन्छ भने जब कार्यान्वयनको तहमा गयो त्यसपछि गएर ती लेखिएका कुराहरू आउँदैनन्। कसले भनिदिनु पर्ने, कहीँबाट निर्देशित हुनुपर्ने, आयो नि धेरै पटक छलफल भयो, मिडियामा धेरै पटक छलफल भयो, यो अहिलेको बनेको संविधान त कतै बनेर आएको भन्नेसम्म पनि आरोप लाग्यो नि त। केही न केही नभएर त मान्छे त्यत्तिकै त भन्दैन, जिम्मेवार मान्छेले पनि त्यो पनि भने। त्यस कारणले गर्दा के हुन्छ भने राज्यको मूल नीतिमै हामीले चाहिँ जनपक्षीय र राष्ट्रको हितमा पहिला त राष्ट्र रहनु पऱ्यो नि त, राष्ट्रियता बच्नु पऱ्यो नि त, राष्ट्रियता बसेर स्वाभिमान त नेपाली हुनु पऱ्यो नि त। त्यस कारणले गर्दा के देखिन्छ भने यी सबै कुराको फेरि पनि हामीले चाहिँ दिशानिर्देश गर्न लगाउने, अझ लिडरसिप नै गर्ने भन्छु मैले, युवा नै हो, युवा विद्यार्थी नै हो। अब त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने सबै परिवर्तनकारी समाजको हित चाहने युवावर्गलाई के आग्रह गर्न चाहन्छु भने अब हामी सोचौँ, पार्टीमा छौँ, मल्टी पार्टी सिस्टममा कुनै न कुनै पार्टी भन्नै पर्छ, तथापि के हो भने अब सोचौँ यो समय घर्केर गइसक्यो, नेपाली जनता कहिले यो तडपिएर बस्ने, कहिले यो त तपाईँको चाहिँ यो सधैँ बिलौना पोखिरहने।
निर्वाचनमा मतदाताको संख्या हेर्ने हो भने युवाहरूको संख्या उल्लेख्य मात्रामा छ, तर हिजो पढे लेखेका मानिसहरू कम थिए र घोषणापत्र पढ्न जान्दैनथे, राजनीतिक कुराहरू राम्ररी गाउँका मानिसहरूले बुझ्न सक्दैनथे, त्यसकारणले पुर्ख्यौली रूपमा मत खसाल्थे भन्ने एउटा मान्यता पनि रहेको छ। अब व्यक्तिलाई मत दिनुपर्ने कुराका लागि घोषणापत्र बुझ्नु पर्यो, व्यक्तिलाई चिन्नु पर्यो, त्यसको राजनीतिक भिजनलाई चिन्नु पर्यो, त्यो पढे लेखेका युवाहरूले बढी गर्न सक्छन्। तर आजको दिनमा युवाहरूले के देखिएको छ भने सम्पूर्ण राजनीतिक पार्टीहरूका प्रचार प्रसारमा चाहिँ खट्ने र मत एउटालाई दिने भन्ने कुरा, राम्ररी घोषणापत्र नबुझ्ने, उम्मेदवारहरूको भिजन पनि नबुझ्ने कुरा पनि युवाहरूमा देखिएको छ। युवाहरूले चाहने हो भने राम्रा व्यक्तिलाई अगाडि सार्न सक्छन् आफ्नो मत दिएर, भूमिका के हुन सक्छ?
होइन, वास्तवमा नेपालको अहिलेको मतदाता सङ्ख्यालाई हेर्ने हो भने युवाको सङ्ख्या अत्यधिक छ। तर युवा, नेपालको युवा अत्यधिक युवा फेरि के भइदियो भने भ्रममै रमाउने, भ्रम नै आफ्नो भविष्य सुनिश्चित देख्ने र हुइममा चल्ने। एउटाले केही भनिदियो, मार्न जाऊ भने मार्न पनि गइदिने, पिट्न जाऊ भने पिट्न पनि गइदिने, ल तेरो मूल्य यति हो भने त्यो किनिदिनु पनि सकिने। आज यो दुर्भाग्य कुरा छ। आज नेपालका पार्टीहरूले अझ भन्ने हो भने जनयुद्धको भट्टीबाट आएको हाम्रो पार्टीले समेत युवाहरूलाई व्यवस्थापन गर्न सकेन। तपाईँले अघि नै भन्नु अयोग्यको कुरा, अयोग्य आज चाहिँ 104,008 जना अयोग्य छ। अहिले पनि उनीहरू बिलौना पोखिरहेका छन्, तडपिरहेका छन्, युएन धाइरहेका छन्, विदेशी नियोगहरूलाई धाइरहेका छन्। किन भइरहेको छ आज त्यत्रो जनयुद्धमा सामेल भएको पिएले आज तहस नहस। त्यति मात्र होइन, आज खाडी मुलुकमा उनीहरू चाहिँ 70 डिग्रीको तापक्रममा आज चाहिँ त्यहाँ बिलौना पोखिरहेका छन्। त्यस कारणले गर्दा के हो भने हामीले फेरि पनि सोच्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने र आफूलाई अब युवालाई, युवा भनेका चाहिँ प्रयोग मात्रै हुने होइनन्, पार्टीकाले जे भन्यो त्यो मान्ने मात्रै होइनन्, समाजका सम्भाग हुन्, परिवर्तनका सम्भाग हुन् भन्ने पनि अब गर्न जरुरी छ। आज युवाहरूलाई तपाईँहरूलाई थाहा छ, आइएनजिओ एनजिओमा अत्यधिक युवाहरू छ। नेपालको समस्या एकातिर छ, तिनै नेपाली गरिब जनताका फोटा बेचेर, कथा बेचेर आज तिनै युवाहरूलाई आइएनजिओले प्रयोग गरिरहेको छ। र तपाईँहरूलाई सँगसँगै भन्न चाहन्छु, आज हाम्रो राष्ट्रियतामाथि तिनै युवाहरूलाई प्रयोग गरेकै कारण आज युरोप अमेरिकाबाट भयङ्कर राष्ट्रघात हुने खतरा छ। हाम्रो संस्कृति हडपिएको छ। भारतले हाम्रो भूमि केही इन्च लिएला, हामी भोलि लडेर फिर्ता ल्याउँला, तर युरोप अमेरिकाबाट हुने राष्ट्रघात खतरनाक छ। आज हाम्रा संस्कृतिहरू, मूल्य मान्यताहरू आज ध्वस्त भइसकेका छन्। यस कुरामा पनि युवाहरू प्रयोग भइरहेका छन्। त्यस कारण यो गम्भीर र संवेदनशील विषय भएको हुनाले
युवालाई राज्यले नहेर्नु एउटा कमजोरी होला, तर देशको हरेक क्षेत्रमा हेर्ने हो भने शैक्षिक क्षेत्रमा हेर्नुहोस् युवा शिक्षकहरू छन्, तपाईँको सुरक्षा निकायमा हेर्नुहोस् युवाहरू नै छन्, तपाईँको अस्पतालहरूमा हेर्नुहोस् युवा चिकित्सक या युवा स्वास्थ्यकर्मीहरू छन्। हरेक क्षेत्रमा त युवाहरूले नै सम्हालेका छन्।
एकदम एकदम
इभन तपाईँ बाटोमा हेर्नुहोस् युवाहरूले नै ड्राइभ गरेको देखिन्छ सार्वजनिक सवारी साधनलाई। युवाहरूले चाहन्थे भने गलत गर्ने नेताहरूको कामलाई समेत प्रवाह नगरेर काम गरिदिने हो भने देश त निकै अगाडि पुग्थ्यो। राज्यले गरिदिएन भन्दा पनि जिम्मेवारी प्राप्त युवाहरूले पनि त राज्यका लागि इमान्दार भएर काम गर्न सकेका त छैनन् नि।
यस्तो छ। त्यो के हो, त्यो फेरि पनि के जान्छ भने जस्तै विभिन्न राजनीतिक दलमा चाहे सत्तामा गइरहने पार्टीका हुन्, सत्तामा नजाने पार्टीका हुन्, अथवा स्वतन्त्र ढङ्गले आफ्नो चाहिँ गतिविधि गरेका युवा हुन्, सबैलाई दोष दिन मिल्दैन। यो राष्ट्रको हित चाहने, जनताको हित चाहने, परिवर्तन चाहने, चाहे पार्टीमा लागेका स्वतन्त्र प्रशस्त लाखौँको सङ्ख्यामा युवाहरू छन्। तथापि फेरि के छ भने एक युवा छ मानौँ, सांसद पनि भएको छ, मन्त्री पनि भएको छ, तर ऊ गलत छ थाहा छ, तर ऊ विरोध गर्न सक्दैन, आफ्नो लिडरलाई भन्न सक्दैन, यहाँनिर कमजोरी भयो है सचिनु पऱ्यो भन्न सक्दैन। किनभने उसले के ठान्छ भने मेरो पद खोसिन्छ, अर्कोपल्ट मैले चान्स पाउँदैन, अर्कोपल्ट म मन्त्री हुन पाउँदैन, अर्कोपल्ट म सांसद हुन पाउँदैन, अथवा अर्कोपल्ट पार्टीको पदमा जान पाउँदैन, केन्द्रीय सदस्य पोलिट ब्युरो के के हुन पाउँदैन भन्ने चाहिँ उसको चाहिँ टच गरिहाल्छ के दिमागमा। तर त्यो सोच्नु भएन नि त, ठुलो त राष्ट्र हो नि त। यो राष्ट्र नै भएन भने हामी नेपाली नै हाम्रो पैसा नै रहन के को राजनीतिक दल हुने, के का कम्युनिस्ट र काङ्ग्रेस हुने यहाँ? पहिला त राष्ट्र रहनु पऱ्यो नि त।
त्यसपछि गएर हाम्रो पहिचान रहनु पऱ्यो नि त। जस्तै म प्रकाश रोकाए, सर्ट यता र प्रकाश रोका, त प्रकाश रोका नामले भएन नि त, नामअनुसारको उसको व्यवहार छ कि छैन, उसको काम छ कि छैन, चिन्तन छ कि छैन, प्रश्न यहाँनिर हो नि त। त्यस कारणले गर्दा के हो भने हो, त्यस कारणले मैले भन्न खोजेको कहाँनिर जोडेको छु भने आज थुप्रै राजनीतिक दलहरू छन् नेपालमा, कम्युनिस्ट छन्, काङ्ग्रेस छन्, कम्युनिस्टभित्र पनि विभिन्न घटक छन्। के रियल कम्युनिस्ट भन्नेहरू कम्युनिस्ट छन् त? के काङ्ग्रेस भन्ने रियल काङ्ग्रेसहरू छन् त? त्यस कारणले गर्दा के हो भने एउटा बनावट त बन्यो, चिज त बाहिर मेकअप सेकअप गरेर के के हो त भयो, तर भित्री के हो त, भित्री इन्टेन्सन के हो त, भित्री चाहना के हो त भन्दाखेरि के देखिन्छ भने टोटल खोक्रो छ। समाजलाई तपाईँको चाहिँ सही ढङ्गले लिडरसिप गर्न सकिन भने, राजनीतिलाई सही ढङ्गले डोर्याउन सकिन भने हुने परिणाम यही हो। आज त्यही भइरहेको छ। त्यस कारणले गर्दा यो हामीले अब बिलाउन पोखेर मात्र हुँदैन। अब हामीले सबै युवाहरूले, विभिन्न राजनीतिक दलमा रहेका युवाहरूले, राजनीतिक दलभन्दा बाहिर रहेका युवाहरूले र समाजलाई केही गरौँ भन्न सक्ने चेतनशील युवाहरूले सोच्नु पर्यो। त्यो सोच्ने भनेको के हो भने अब एक्सनमै जानुपर्छ, क्रान्ति नै गर्नुपर्छ, आन्दोलन नै गर्नुपर्छ होइन। हरेक राजनीतिक दलमा अब राजनीतिक दललाई सुधार्नको लागि प्रयत्न गर्नु पर्यो, पहल गर्नु पर्यो, हदैसम्मको चाहिँ हामीले एक्सर्साइज गर्नु पर्यो। गर्न सकिएन भने त्यसपछि त अर्को विकल्प छँदैछ नि त, यथास्थितिमा समाज रहँदैन, देश त यथास्थितिमा रहँदैन। आजसम्म त 7 सालदेखि अहिलेसम्म राजनीतिक परिवर्तन धेरै भइसक्यो नि त, तर राजनीतिक परिवर्तन त भयो, परिणाम के हो? परिणाम त हेर्ने हो भने जनता त्यही छन्। म त कर्णालीको मान्छे, आज कर्णालीका जनताहरू इन्डियाका काला पहाडमा नगएर, विभिन्न कुल्ली मजदुरी नगरेर वर्षभरिको उनको नौलो लुगा लाउनु पाउँदैन, एक छाक टर्न सक्दैन। यो किन भयो त? त्यही जनयुद्धमा त्यही ठाउँले योगदान गरिरहेको थियो नि त आज। त्यस कारणले गर्दा मैले आग्रह के गर्न चाहन्छु भने अब रियल राजनीति गरौँ, राष्ट्र र जनतावाला राजनीति गरौँ, त्यसको नेतृत्व युवाले गरौँ भन्ने मैले भन्न चाहन्छु।
अब 2 नम्बर प्रदेशको निर्वाचन नजिकिँदैछ। निर्वाचन राम्रो तरिकाले सम्पन्न गर्नको लागि युवाहरूको भूमिका कस्तो हुनुपर्ला र समग्रमा सरकार, निर्वाचन आयोग, राजनीतिक पार्टीहरूले ध्यान दिनुपर्ने कुरा के हुन सक्छन्?
अब 2 नम्बरको निर्वाचनलाई हामीले एकदम उदाहरणीय पनि बनाउन सक्छौँ। एक र पहिलो चरण र दोस्रो चरणबाट हामी पाठ सिकेका छौँ। हाम्रा कमजोरी के के भए, हामी कहाँनिर चुक्यौँ, निर्वाचन आयोग कहाँनिर चुक्यो, राजनीतिक दलहरू कहाँनिर चुके, सरकार कहाँनिर चुक्यो, सरकार पक्ष कहाँनिर चुक्यो, हामीले पाठ लिइसकेका छौँ नि त, त्यहाँबाट शिक्षा लिइसकेका छौँ नि त हामीले। यसलाई हामीले नमुना बनाएर अनि प्रदेश र केन्द्रको चुनावलाई पनि हामी नमुनातिर हामी जान सक्छौँ। त्यसको लागि युवाहरू नै फ्रन्टमा आउनु पर्यो। युवाहरू धाँधलीमा सहभागी हुनु भएन, मत किन्ने र बेच्ने काममा लाग्नु भएन, अरूलाई डर त्रास गर्ने काममा लाग्नु भएन, समाजमा आतङ्क फैलाएर आफ्नो पक्षमा चाहिँ जनमत सिर्जना गर्ने काममा लाग्नु भएन। सँगसँगै समाजमा जसले विकास गर्न सक्छ, जसले गरिब र पिछडिएका वर्ग र समग्र जनताको चाहिँ आत्मालाई बुझेर काम गर्न सक्छ, विकास गर्न सक्छ, त्योलाई हामीले उम्मेदवार बनाऊ। कसैले छेकबार नगर्ने हो र तपाईँको प्रभाव नपार्ने हो भने त जनताले पनि आफ्नो फैसला गर्ला नि, त्यसलाई त शिरोधार्य गर्न जरुरी हुन्छ। लोकतन्त्रै भनेको त्यो, लोकतन्त्र भनेको डर, धाम्ती, सत्ताको दुरुपयोग गरेर निर्वाचन आएका मान्छेलाई किनेर अरू प्रलोभन देखाएर विदेशी इन्ट्रेस्टका आधारमा आफूलाई चाहिँ परिचालित गरेर एउटा परिणाम ल्याइयो भने त लोकतन्त्र भनिँदैन त्यसलाई त। त्यो त लोकतन्त्रको नाममा एउटा चाहिँ ड्रामा जस्तै हुन्छ। त्यस कारणले गर्दा के हो भने म फेरि पनि आग्रह गर्न चाहन्छु, हामी यो अहिलेको 2 नम्बरमा भइरहेको अहिले फेरि विवादित, एकदम विवादित र चर्चित भनौँ क्षेत्र पनि भएको हुनाले, इन्डियासँग पनि त्यसको चाहिँ बोर्डर धेरै भूभाग रहेको हुनाले पनि त्यहाँ अनेक समस्या छन्, बुथ कब्जा हुने सम्भावना छ, धेरै कुराहरू भएको हुनाले धाँधली हुने सम्भावना छ। यी सबैलाई हामीले मध्यनजर गर्दै यो निर्वाचनलाई हामीले चाहिँ एउटा नमुना निर्वाचनको रूपमा पनि हामीले गर्न सक्छौँ। यसको लागि युवाहरू, चाहे कुनै पार्टीमा भएको युवा होस्, पार्टीमा नभएको युवा होस्, आफैलाई जिम्मेवार ठानेर, आफैलाई एउटा समाजको सही हिमायती आफूलाई चाहिँ ठानेर हामीले आफूलाई परिचालन गर्यौँ भने मलाई लाग्छ तपाईँले भने जस्तै युवाको भूमिका, दायित्व, जिम्मेवारी, कर्तव्य र एउटा चाहिँ अरूलाई सबक सिकाउने पनि हुन सक्छ।
अन्त्यमा नेपाल सरकारले युवाहरूलाई दिनै पर्ने प्राथमिकता र गरिदिनुपर्ने कुरा र युवाहरूले पनि बुझ्नुपर्ने र राष्ट्रप्रतिको जिम्मेवारी लिन सक्नुपर्ने स्थितिको निर्माण कसरी गर्न सकिएला?
मेन कुरा अब चाहिँ हामीले खाडी मुलुकमा भएका दक्ष जनशक्ति छ त्यसलाई हामीले नेपालमा ल्याउनु पर्दछ, नेपालमा रोजगारी सिर्जना गर्नुपर्दछ। बरालिएका युवालाई समाजमा विभिन्न प्रकारले चाहिँ प्रयोगमा आएका युवाहरूलाई हामीले चाहिँ सही बाटोमा सही मार्गमा राज्यले लिनुपर्छ, राज्यको दायित्व हो। अहिले युवा परिषद के के अनेक राज्यले संरचना पनि खडा गरेको छ।
हजुर,
संरचना खडा गरेर केही दुई चारजना मान्छेलाई आफ्ना पार्टीका चाहिँ कार्यकर्तालाई राइट जागर दिने होइन, त्यसलाई कामकाजी बनाउनु पर्दछ। यत्रो खेलकुद परिषद छ, खेलकुद मन्त्रालय छ, त्यसमा पनि लाखौँ युवालाई चाहिँ हामीले इन्भल्भ गराउन सक्छौँ। त्यति मात्र होइन, विभिन्न राजनीतिक दल पनि राज्यसँग जोडिएका छन्। ती दलका चाहिँ विभिन्न युवाहरू युवा सङ्गठनहरूमा, युवा सङ्घहरूमा, युवा मोर्चाहरूमा र राज्यले नै उनीहरूलाई त्यो प्रकारले व्यवस्थापनका कुराहरूदेखि लिएर सही मार्गमा लिने कुराहरूलाई राज्यले नेतृत्व गर्दै र नेपालमा दिन प्रतिदिन बढ्दै गइरहेको यो बेरोजगार समस्यालाई हल गर्ने कुरामा विशेष ध्यान दिँदै र सँगसँगै यो मजदुरीमा पनि ठुलो युवा छ, यिनीहरूलाई पनि ठिक ढङ्गको चाहिँ व्यवस्थित र सम्मानपूर्वक बाँच्ने होइन, नेपाली युवाहरूले श्रमलाई सम्मान गर्छन्, समयको महत्त्व दिन्छन् भन्ने बोध गराउने खालको एउटा राष्ट्रिय जागरण ल्याउने, राष्ट्रिय रूपमा पनि एउटा चाहिँ एउटा अर्कै प्रकारले चाहिँ ह्युम सिर्जना गर्ने राष्ट्रिय अभियान नै एउटा सञ्चालन गरेर समाज रूपान्तरणतर्फ युवालाई अग्रसर गराउने, समाजको नेतृत्व गर्न लगाउने र युवाले गरेर के हुन्न भन्ने एउटा सन्देश दिने खालको राज्यले नै नेतृत्व गरेर आफ्ना अङ्गहरूलाई परिचालन गरियो र राजनीतिक दल त्यसमा सहभागी भएर एउटा युवा क्रान्ति नै ल्याएर चाहिँ वास्तवमा भएका विकृति विसङ्गति र अन्य समस्यालाई पनि हल गर्नेतर्फ हामी लाग्यौँ भने देशको भविष्य पनि सुन्दर छ, विद्या के अरे तपाईँको चाहिँ युवाहरूको पनि भविष्य पनि सुनिश्चित छ र राष्ट्रमा आउने तमाम खतरालाई पनि तपाईँको हामीले चाहिँ त्यहाँबाट चाहिँ अलग गर्न सक्छौँ। किनभने युवाहरू यो प्रकारको युवाहरू बरालिएर हिँड्ने युवाहरू, कामकाजी नभएका युवाहरू बनाइयो भने भोलि राष्ट्रमाथि खतरा आइलाग्दाखेरि अहिलेको सुरक्षा निकायले मात्रै केही गर्न सक्दैन, भोलि युवा नै भोलि लड्न सक्ने त्यो लडाकु युवाको रूपमा हामीले चाहिँ एउटा फोर्स नै राज्यका तर्फबाट हामीले चाहिँ बनाएर गयौँ भने राष्ट्रमा आउने तमाम समस्यालाई हल गर्ने मात्रै होइन, बाहिरी खतरालाई पनि हामीले चाहिँ बाट पनि राष्ट्रलाई बचाउन सक्ने स्थिति पनि आउन सक्छ भन्ने मलाई लागिरहेको छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता तथा पोलिट ब्युरो सदस्य प्रकाश रोकाय। आजको सन्दर्भमा हामीले प्रदेश नम्बर 2 को निर्वाचन नजिकिँदै जाँदा पार्टीहरूले युवा उम्मेद्वारहरूलाई कति प्राथमिकतामा राखेका छन् र यो निर्वाचनलाई मर्यादित तरिकाले सम्पन्न गर्नको लागि युवाहरूको भूमिका के हुन सक्ला, साथसाथै देशको समग्र संरचनामा युवाहरूको सहभागिता र अब ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् लगायतका विषयमा उहाँसँग कुराकानी गर्यौं। आजको सन्दर्भमा प्रदेश नम्बर 2 सँग सम्बन्धित अन्य प्रसङ्ग फेरि पनि जोड्नेछौँ, त्यसभन्दा अघि छोटो विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनको तयारी कसरी अगाडि बढिरहेको छ, साथसाथै बाढी र डुबान पछिको अवस्था कस्तो छ र प्रभावित जनताहरूले बाढी र पहिरो बाढी डुबानबाट प्रभावित जनताहरूले मत दिनको लागि र साथसाथै राजनीतिक दलहरूबाट के कस्ता अपेक्षा गरेका छन् लगायतका विषयमा केन्द्रित रहेका छौँ। यसभन्दा अघि तराईका समस्याहरू के के रहेका छन्, जनताले डुबान पछिको परिस्थितिको सामना कसरी गरिराखेका छन् र सरकारले राहतलाई कसरी व्यवस्थित गर्दैछ भन्ने विषयमा तयार पारेका विभिन्न रिपोर्टहरू पनि यहाँलाई देखायौं। साथसाथै स्थानीय तहको निर्वाचनमा युवाहरूको भूमिका के हुन सक्छ भन्ने विषयमा केही छलफल पनि गर्यौं। यति बेला हाम्रा संवाददाता जो तराईको विभिन्न जिल्लामा बाढी र डुबानपछिको परिस्थिति बुझ्न साथसाथै निर्वाचनको तयारी कसरी भइरहेको छ भन्ने विषयमा बुझ्न रिपोर्टिङको लागि विभिन्न जिल्लामा खटिनु भएको थियो बालकृष्ण प्रसाद, उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँले देख्नु भएको प्रदेश नम्बर 2 को जनताको निर्वाचनलाई लिएर अपेक्षा के रहेको छ र राजनीतिक दलहरूले आफ्ना अभियानहरूलाई प्रदेश नम्बर 2 मा कसरी अगाडि बढाएका छन्, उहाँसँग कुराकानी गर्दैछौँ। बालकृष्णजी, यो बताइदिनुहोस् न, तपाईँ भर्खरै मात्र तराईका विभिन्न जिल्लाको रिपोर्टिङ गरेर फर्किनु भएको छ। तराईको पनि विशेष गरी 2 नम्बर प्रदेशको जनताको यति बेलाको अवस्था कस्तो छ र हुन गइराखेको निर्वाचनलाई स्थानीय तहको निर्वाचनप्रति के अपेक्षा गरेका छन्?
मन्जुजी, चुनाव जनताका लागि आफ्ना जनप्रतिनिधि छनौट गर्ने एउटा सुवर्ण अवसरको रूपमा उनीहरूले लिएका छन्। र दुईटा निर्वाचन यसअघि सम्पन्न भइरहँदा टुलु टुलु बसेर हेरिरहेको थियो कि हाम्रो क्षेत्रमा कहिले चुनाव हुन्छ भनेर। चुनावका लागि विभिन्न माग र परिस्थिति तेर्स्याइएको थियो। त्यो अगाडि जनताले आफूले निर्वाचन अधिकारबाट वञ्चित हुन्छु कि भन्ने आशंका थियो।
जुन निर्वाचन आयोग र सरकारबाट घोषित भइसकेपछि अहिले जो असन्तुष्ट पक्ष थिए उहाँहरू पनि चुनावको तयारीमा जुट्नु भएको छ र निर्वाचनका लागि उम्मेदवार छनौट गर्ने कार्यमा लाग्नु भएको थाहा भएको छ। तर उम्मेदवारहरू छनौटमा जुन ढिलाइ भइरहेको छ त्यसले गर्दाखेरि कसलाई मत दिने, को उपयुक्त उम्मेदवार हुन सक्ने जस्ता समस्या यथावत छ। यो बीचमा बाढी र पहिरोको समस्याले थप जटिलता उत्पन्न गरिदिएको छ। खास गरी नदी किनारमा बसोबास गर्ने र सडक छेउछाउमा बस्नेहरू अहिले जुन बाढीबाट त्रसित र ग्रसित बने तिनीहरूले चुनावको भोट जुन छ त्योभन्दा बढी आफू कसरी बाँच्ने भन्ने कुरातर्फ ध्यान केन्द्रित गरेको देखिन्छ।
बालकृष्णजी, जस्तो यहाँनिर हिजो मात्रै रौतहटमा प्रदर्शन भएको घटना पनि बाहिर आएको थियो। चुनाव आइरहेकै समयमा पूर्व सन्ध्यामा बाढी र डुबानले प्रभावित भइरहँदा जनतालाई राहत दिने क्रममा मत आफ्नो पक्षमा पार्ने गरी राहत वितरण भइराखेको छ र यो मानवीयताको विरुद्धमा छ भन्ने कुराहरू पनि आइराखेका छन् र स्वयं तराईका जनताले यसको विरोध पनि गरेका छन्। घाँस बाँस कपासको ग्यारेन्टी सबैलाई गरिदेऊ विपदको समयमा भन्ने अवस्थामा तपाईँले के पाउनुभयो त्यहाँ जाँदा?
स्थानीय जनताले जो बाढीबाट पीडित र प्रभावित छन् तिनीहरूले राहत पाएका छन्, तर वास्तविक राहत पाउने व्यक्तिहरू जो लालायित छन्, बाल बच्चा लिएर घुमिरहेका छन्, वृद्ध छन्, जसको घरमा अन्न छैन त्यसको हातमा एउटा चाउचाउको प्याकेट पाएर वा कसैले नुनको पोको पाएर मात्रै उसले खाना पकाउन सक्दैन। सबभन्दा समस्या ठुलो के देखा परेको छ भने खानेपानीको समस्या छ। डुबान क्षेत्र यथावत छ, केही ठाउँमा पानी चाहिँ सुकिसकेको छ, तर मवेशीहरू जुन चौपायाहरू छन्, गाई गोरुहरू मरेको त्यो खेतमा त्यत्तिकै फ्याँकिएको सिनो गनाइरहेको छ, त्यो नजिकै बसेर खाना पकाउने अवस्था छैन, माथि छानो छैन, खुला आकाशमुनि बस्नुपर्ने र धेरै ठाउँमा त्रिपाल पनि पुगिसकेको छैन। भूकम्पको बेला के थियो भने केही व्यक्तिहरूले त्यो त्रिपाल पनि पाएका थिए र त्यो भित्र बसेर आफ्नो गुजारा चलायो भने अहिले बर्खाको बेलामा त्रिपालको व्यवस्था नहुँदाखेरि र प्लास्टिकको प्रबन्ध हुन नसक्दा तिनीहरू घाम र अरू पानीको असरबाट चाहिँ प्रभावित छन्। बालबच्चा वृद्ध वृद्धाहरू बिरामी हुन थालेको अवस्था छ। उपचारको राम्रो प्रबन्ध हुन सकेका छैन। रेड क्रसले वितरण गरेको र केही व्यक्तिहरूले उपलब्ध गराएको चिउरा र सक्खरको भरमा मात्रै कति दिनसम्म बाँच्ने र भात दाल तरकारी कम्तीमा सहज तरिकाले सबैले पाउन् भन्ने उनीहरूको जुन अभिलाषा छ त्यो एउटा मानिसको नैसर्गिक अधिकारसँग जोडिएको विषयवस्तु हो। त्यसको प्रबन्ध सरकार, सम्बन्धित सरोकारवाला व्यक्तिहरू र जनतालाई नेतृत्व प्रदान गर्ने नेतृत्वकर्ताहरूले ध्यान दिनु आवश्यक छ। मन्जुजी,
यसबाहेक विभिन्न पार्टीहरूले तराईको निर्वाचनमा मत आफ्नो पक्षमा पार्ने दावी गरिराखेका छन्। राजपा नेपाल जो लामो समयदेखि आन्दोलित थियो, संविधान संशोधनलाई निर्वाचनको शर्त राखेको थियो, निर्वाचनमा सहभागिताको संविधान संशोधन असफल भइसकेपछि निर्वाचनमा जाने निर्णय गरेको राजपा नेपालले यति बेला 2 नम्बर प्रदेश हाम्रो पकड एरिया भएको कारणले पनि हामी 1 नम्बर पार्टी बन्छौँ भन्ने तर्क गरेको छ। नेपाली कंग्रेसले हामी पुरानो पार्टी हौँ, हामीलाई तराईकै जनताले 1 नम्बर पार्टी बनाइदिएका छन् अहिलेसम्म, फेरि पनि हामी 2 नम्बर क्षेत्रमा पहिलो र दोस्रो चरणमा भएको स्थानीय तहको निर्वाचनमा भोगेको पराजयको बदला या त्यो परिपूर्ति गर्ने काम पनि हामी 2 नम्बरमा गर्छौँ र एक नम्बरको पार्टी बन्छौँ भन्ने तर्क गरेको छ। एमाले हामी राष्ट्रवादी पार्टी हौँ, मधेसका जनताको पक्षमा बोल्ने पार्टी हौँ र फेरि पनि हामीलाई 1 नम्बर पार्टी दिन्छ भन्ने तर्कहरू गरिराखेको छ। भनेपछि तपाईँले देख्नु भएको मधेसको राजनीति के हो र स्थानीय तहको यो निर्वाचनमा मधेसका जनताहरूले कसरी मत दिने सामान्य आंकलन अनुमान गर्न सकिन्छ?
प्रदेश नम्बर 2 मा नगरपालिका र सबै गाउँपालिकामा आजबाट निर्वाचन कार्यालयले आफ्नो कार्यालय स्थापना गरेर प्रक्रिया अगाडि बढाएको छ। निर्वाचनसँग सम्बन्धित बिहिबारदेखि आचार संहिता चाहिँ लागू भइसकेको छ। दलहरूले आफ्नो तयारी अनुसार एक नम्बर स्थान पाउँछु भन्ने दाबी गर्नु उनीहरूको एउटा स्वाभाविक कर्तव्य र त्यो मतदातालाई आफ्नो पक्षमा पार्ने प्रयास हो, त्यसलाई त्यो रूपमा लिनुपर्छ। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि कुनै पनि पार्टीले एक नम्बर ग्रहण गर्ने अवस्था उत्पन्न भएको छैन। किनभने यो बीचमा जुन तगारोको रूपमा बाढी र पहिरोको समस्या आएको छ त्यसलाई सम्बोधन गर्न कुनै पनि दल अगाडि बढ्न सकेका छैनन्। किनभने पीडितहरूको जुन गुनासो छ त्यो हेर्दाखेरि त उनीहरूले भोट पाउला जस्तो अवस्था नै उत्पन्न भएको छैन। तर पनि भोट एउटा जनतासँग गाँसिएका अधिकारसँगको विषयवस्तु भएको हुनाले असोज 2 गतेसम्मको अवस्थासम्म यस्तै रहला भन्न सकिन्न। निर्वाचनमा भाग लिने उनीहरूको जुन आकांक्षा थियो त्यो एउटा परिपूर्ति हुने सम्भावना, त्यस सँगसँगै प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन पनि आउन लागेको हुनाले 6वटा प्रदेशमा सम्पन्न भइसकेको निर्वाचन अब यसमा किन हामी तगारो भएर बस्ने भनेर जनतामा उत्सुकता छँदैछ। निर्वाचनप्रति जनताले देखाएको उत्साह अहिले पनि कम छैन, तर बाढी पहिरोको समस्याले गर्दाखेरि उनीहरूको सबै जोस जागर हराएको छ। दलका नेताहरू पनि चुनावमा भाग लिने र तयारी सँगसँगै कसरी यो सहयोग गर्न नसकेको अवस्थामा मत माग्ने भन्ने लाज पचाएर होला कि वा अरू केही व्यवस्था गर्न नसकेर होला कि त्यो जान नसकेको हो। तर केही ठाउँमा जनतासँग सम्पर्कमा चाहिँ रहेका छन्, जहाँ बाढी पहिरोको समस्या छैन त्यो ठाउँमा आफ्नो प्रयास र दलगत प्रचारहरू जारी छ र यसका लागि उम्मेदवार छनौटको प्रक्रिया सम्पन्न भइसकेपछि मलाई लाग्छ यसमा उत्साह बढ्न सक्छ। मन्जुजी,
जस्तो कि तपाईँले सुरुवातमै जोडे जस्तो निर्वाचन भन्दा पनि आफ्नो जोहो कसरी, दैनिकीको जोहो कसरी गर्ने भन्ने विषयमा केन्द्रित छन् मधेसका जनता र त्यसमा पनि प्रदेश नम्बर 2 का जनता भनिरहँदा बाटोघाटो बिग्रेको छ, घरभित्र पनि हिलो छ, विद्यालयहरू पनि बगाइएको छ भनेर भनिएको छ। निर्वाचनका लागि मतदान गर्ने स्थल पनि सुरक्षित छैन भन्ने कुराहरू पनि त्यत्तिकै आइराखेका छन्। तर निर्वाचन आयोग र सरकारले अब समय सार्न सकिने अवस्था छैन भनेको छ। संवैधानिक सङ्कट पनि देखिएको छ समस्याको कारणले गर्दाखेरि। यस्तो माहौलमा भइराख्दाखेरि अब निर्वाचन आयोगले भएकै व्यवस्थालाई व्यवस्थित गरेर सहज तरिकाले, सुरक्षित तरिकाले मतदान गर्ने वातावरण बनाउनको लागि के गरिदिनु पर्ने देख्नुहुन्छ?
निर्वाचन आयोगले भनिसकेको छ पाल टाँगेर भए पनि हामी चुनाव गराउँछौँ र त्यसको लागि सुरक्षित स्थलमा निर्वाचन केन्द्र बुथहरू राख्छन्, सुरक्षाको प्रबन्ध मिलाउनेछन्, उहाँहरूलाई त्यो समस्या छैन। समस्या कहाँनिर छ भन्दाखेरि अहिले जुन बाढीग्रस्त क्षेत्रका जनता जो पीडित छन्, खाना पाएका छैनन्, भोकभोकै छन्, उनीहरूलाई कसरी खानाको प्रबन्ध गर्ने, पानीको प्रबन्ध कसरी गर्ने, स्वच्छ खानेपानीको अभाव छ, बाढीले गर्दाखेरि त्यो स्रोतहरू पनि सुकेको छ, बिग्रिएको छ, भत्किएको छ, त्यो पानीको समुचित प्रबन्ध मिलाउनु पर्ने हुन्छ। त्यसमा स्वच्छ खानेपानी भएन भने फेरि रोगहरू समात्ने त्यत्तिकै डर र भय रहेको हुनाले अहिले पनि चाहेर पनि मान्छेले पानी आवश्यकता अनुसार खान पाएका छैनन्। त्यसैले उनीहरूले के खोजेका छन् भने मिनरल वाटर भएर पनि हामीलाई कमै मात्रामा भए पनि दियो भने हामीले केही आफ्नो गर्जो टार्न सक्छौँ कि भन्ने उनीहरूको सोच छ। त्यसगरी खानाको प्रबन्ध, दाउराको प्रबन्ध, त्यसपछि त्यो जुन ठाउँ जलमग्न छ त्यो ठाउँमा सामूहिक भोजनको प्रबन्ध गरिदिएर एउटा सबैलाई बस्ने वातावरण बनाइदियो भने राम्रो हुन्थ्यो कि भन्ने उहाँहरूले आश लगाएर बस्नु भएको छ। त्यो मरेका गाई गोरुहरू छन् तिनीहरूलाई चाहिँ व्यवस्थापन गरिदिने, खाल्टो पुरेर गाडिदिने, त्यस्तो व्यवस्थाको लागि राज्यबाट पनि सहयोग हुनुपर्ने जस्ता कुराहरू पीडितहरूले गरेका छन्। जुन ठाउँमा बाढी छैन त्यो ठाउँका जनता चुनावको लागि तयार छन् र त्यहाँ दलगत राजनीतिले अगाडि आफ्नो प्रचार प्रसार अभियान बढाइसकेपछि त्यसमा चाहिँ तीव्रता आउन सक्ने सम्भावना देखिन्छ। मन्जुजी।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता बालकृष्ण प्रसाद। हामीलाई तराईको विभिन्न जिल्लामा डुबान र बाढीपछि साथसाथै निर्वाचनको तयारी कसरी भइराखेको छ भनेर रिपोर्टिङ गरेर भर्खरै मात्र फर्किनु भएको थियो र उहाँले देख्नु भएको तराईको समस्या, तराईका जनताले निर्वाचनपछि गर्ने अपेक्षा र निर्वाचनप्रतिको अपेक्षा, साथसाथै राजनैतिक दलहरूले मधेसमा आफ्नो एजेन्डा कसरी अगाडि सारेका छन् र जनताको मत माग्न र विपदमा परेका जनतालाई व्यवस्थित तरिकाले बाँच्ने वातावरण बनाइदिन के कस्ता पहल गरेका छन्, सरकारको पहुँच र प्रयास कस्तो रहेको छ लगायतका विषयमा हामीलाई तराईबाट सकेपछि जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला व्यवस्थापिका संसदको बैठक पनि जारी रहेको छ र प्रधानमन्त्रीज्यूले अबको केही बेरमा विशेष सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। त्यसभन्दा अघि मधेसमा कस्तो समस्या छ, राहत वितरणमा विभेद भएको छ भनेर जनताहरूले विरोध गर्न थालेका छन्। रौतहटबाट हाम्रा संवाददाताले पठाएको एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ र त्यसपछि बाँकी प्रदेश नम्बर 2 को निर्वाचनका विषयमा फेरि यहाँलाई जोड्नेछौँ।